Meat on your plate. तपाई शान्तिको कुरा गर्न सक्नुहुन्न जब तपाईको थालमा मासुको टुक्रा हुन्छ। लियो टल्स्टोयले धेरै अगाडि बढिसक्नु भएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। नेपाल शाकाहारी संघको तर्फबाट हाम्रा आदरणीय अतिथिहरू, उत्साही पशु अधिकार कर्मीहरू, हाम्रा उदार प्रायोजकहरू, समर्पित सञ्चारकर्मीहरू, अथक स्वयंसेवकहरू र हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण सहयोगी मनहरू, साथै अनलाइनबाट हामीसँग जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न पाउँदा मलाई हृदयबाटै अत्यन्तै खुसी लागेको छ र यहाँ तपाईहरूको उपस्थिति नै समाजमा बढ्दो करुणा र चेतनाको प्रमाण हो। आज हामी यहाँ एक विशेष 3 दिने कार्यक्रमका लागि भेला भएका छौँ, जसको मूल नारा करुणाले जोड्छ रहेको छ। आगामी 3 दिनसम्म हामी गहन छलफल, प्रेरणादायी कथाहरू र सबै प्राणीहरूका लागि अझ दयालु र दिगो संसार कसरी बनाउन सकिन्छ भन्ने विषयमा सामूहिक रूपमा अन्वेषण गर्नेछौँ। जो हाम्रो यस अभियानमा नयाँ हुनुहुन्छ र उहाँहरूलाई जानकारी गराउन चाहन्छु कि नेपाल शाकाहारी संघ एक गैर नाफामुखी संस्था हो, जुन वनस्पतिमा आधारित जीवनशैलीलाई अथवा भिगनलाई प्रवर्धन गर्न समर्पित छ। हाम्रो परिकल्पना एउटा यस्तो सामञ्जस्यपूर्ण संसार निर्माण गर्नु हो जहाँ शान्ति, प्रेम र सम्मान सबै प्राणीहरू र हामीले साझा गरेको पृथ्वीसम्म फैलिएको होस्। हामी दृढ विश्वास गर्छौं कि अहिंसक जीवनशैलीले मानव स्वास्थ्य र वातावरणीय संरक्षणमा मात्र नभई सम्पूर्ण जीवित प्राणीहरूको कल्याणमा पनि योगदान पुर्याउँदछ। नेपालको गौरवशाली शान्तिपूर्ण सम्पदाबाट प्रेरित भएर हाम्रो संघले पशु अधिकार र नैतिक व्यवहारको लागि सक्रिय रूपमा अभियान चलाउँदै आएको छ र सबै प्रकारका क्रूरताको दृढतापूर्वक विरोध गर्दछ। हामी शाकाहारी भोजन कार्यक्रम, चेतनामूलक अभियानहरू र शैक्षिक कार्यक्रमहरू जस्ता विभिन्न कार्यक्रमहरू मार्फत दयालु जीवनशैली अपनाउने सबैका लागि स्वागत योग्य समुदाय निर्माण गर्ने कोसिसमा छौँ। यो कार्यक्रम धेरै व्यक्ति र संस्थाहरूको अथक परिश्रम र समर्पणको परिणाम हो। हामी हाम्रा आदरणीय अतिथिहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँ उपस्थित र अनलाइनमा हामीसँग जोडिनुभएका हाम्रा सबै समर्थकहरू, तपाईहरूको संलग्नता र प्रोत्साहनले हाम्रो अभियानलाई थप ऊर्जा मिलेको छ। हामी सबै मिलेर एउटा कृपालु, दयालु, मायालु, प्रेमिल र स्वस्थ संसार निर्माण गर्न सक्छौँ। आउनुहोस्, हामी यी 3 दिन खुल्ला हृदय र मस्तिष्कका साथ सिक्न, बाँड्न र एक अर्कालाई प्रेरणा दिन तयार भएर सुरु गरौँ। यो 3 दिने कार्यक्रमलाई नेपाललाई अझ दयालु बनाउने हाम्रो यात्रामा एउटा ऐतिहासिक कार्यक्रम बनाऊ। धन्यवाद र फेरि पनि तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। भौतिकवाद, अति भौतिकवाद, हजुरहरू सबैलाई भन्दैछु है, अति भौतिकवादले हामीलाई खुसी दिँदैन। बाहिरको एकछिन खुसी दिन्छ, तर भित्रबाट त्यसले यस्तो नराम्रो दुःख दिन्छ, पीडा दिन्छ। पछि गएर हामीले एक्लो हुन्छौँ र एक्लो पनि एक्लो हुँदै गएपछि मान्छेले के गर्छ, कस्तो हुन्छ हजुरहरूलाई थाहा छ। किनभने त हामी सामाजिक प्राणी हौँ र उहाँले एउटा सह अस्तित्वको पनि कुरा गर्नुभयो है, जुन अहिले इन्डियामा भइरहेको हजुरहरूलाई थाहा छ, त्यो स्ट्रिट डगहरूलाई जुन गरिरहेको छ, स्ट्रिट डगलाई दिल्लीमा बाहिर निकालेर एक ठाउँमा लगेर राख्ने भन्ने त्यो कुरा उठिरहेको छ, हजुरहरूलाई थाहा छ कि छैन होइन? र इन्डियाले जे जे गर्छ, हाम्रो छिमेकमा इन्डियाले जे जे गर्छ नेपालको जे जे हुन्छ है, एकदम याद गर्नु होला, अलि होस गर्नु होला है। इन्डियाको साह्रै नै कपी गर्छ, तर राम्रो कुरा होइन, नराम्रो कुराको छिटो कपी गर्छन्। अलि हामी सबै होस गरौँ है, त्यो हाम्रो देशमा चाहिँ नहोस्, हामी चाहिँ कडा विरोध गर्छौँ त्यस्तो गर्यो भने होइन। सह अस्तित्वको कुरा हुँदैछ, हो कि हजुरहरू भन्नुहोस् त, हो नि है। सो सह अस्तित्वको कुरा हुँदाखेरि कम्युनिटी एनिमलहरू हाम्रै एउटा अंश हो सोसाइटीको। सो हामीले अहिले त हुन त धेरै चेन्ज आएछ, हजुरहरूको योगदान हो, हामी सबैको योगदान हो। यहाँहरू सबैलाई धन्यवाद दिन्छौँ हामी। र नेपालको सोसाइटीमा अहिले आएर कानुनले मात्र होइन कि मान्छे आफै कन्सियस भएको छ र यो कुरा चाहिँ साह्रो खुसी लाग्छ। सो त्यही हो उहाँले भन्नुभएको एउटा कुरा फेरि अर्को, त्यो बाहिर लाउँदा खुवाउँदा खाएको राम्रो देखिन्छ, भित्रबाट दुखी हुन्छ भनेर भन्छन्, सबैमा लागु हुँदैन। एटलिस्ट म रिता लिम्बूमा चाहिँ लागु हुँदैन है, म बाहिरबाट पनि राम्रै छु र भित्र इनर ह्याप्पिनेस पनि पाएको छु। यो चाहिँ अति भौतिकवादमा नगएको खण्डमा मात्र पाइन्छ, मध्यम मार्गी। हजुर, म यति भन्न चाहेको।
धन्यवाद रिताजी।
As well. So I just want to say a few lines that being truly human is the easiest task to do because it begins from our plate. Each plate, whatever we eat in our plate and whatever we choose to eat in our plate decides our future and everybody's future. So ahimsa is a foundation of humanity. Without ahimsa, there is no humanity. And again, I would like to thank everyone for having me here, and congratulations again. Thank you so much.
सम्बोधनलाई छोट्याउँदै यहाँ उपस्थित हुनुभएका समस्त पुण्यात्मालाई एकमुष्ट मैले हार्दिक अभिवादन गर्न चाहेँ, प्रणाम गर्न चाहेँ, साहेब बन्दगी भन्न चाहेँ, स्वीकार गर्नुहोला। धेरै कुरा सुन्न पाइयो, यो ऐतिहासिक क्षणको साक्षी बन्न पाइयो। हजुरहरू सबैप्रति, आयोजकप्रति म अत्यन्त कृतज्ञ छु, अत्यन्त अहोभाव व्यक्त गर्न चाहन्छु। म अत्यन्तै रोमाञ्चित र गौरवान्वित छु। अब यो हाम्रो रोमाञ्चित र गौरवान्वित जो हजुर हामी भएका छौँ, यो समाजलाई यसै गरी यस्तै अनुभूति गराउने काम हजुर हामीले गर्नु जरुरी छ। पक्कै पनि हामी हजुर यहाँ जो छौँ सबै अहिंसक हौँ, सबै शाकाहारी हौँ, तर दुर्भाग्य यो नेपालको, दुर्भाग्य यो देशको, पशुपतिनाथ बौद्धनाथ भएको ठाउँको सहर र बस्तीहरूको नाम कस्तो छ एकचोटि सुनौ त। त्यो कलङ्की भन्दा पारिपट्टिको एउटा ठाउँको नाम छ खसी बजार। हेर, पशुपतिनाथको देशको एउटा श्रापित अवस्था होइन र? मन्दिरै मन्दिरको देश, जुन मन्दिरले करुणा सिकाउँछ, दया सिकाउँछ, त्यो ठाउँको नाम के? खसी बजार। अलि दिना राँगा बजारको बजार बन्ला, अलि दिनमा कुखुरा बजार बन्ला, अलि दिना बोका बजार बन्ला, अलि दिना भेडा बजार र च्याङ्रा बजार बन्ला। मन्दिरै मन्दिरको देशको सहरमा यो पशुहरूको बेइज्जती हुनु, हामीहरू निर्दयी हुनु भने लज्जास्पद स्थिति होइन र यो नेपालको? र यो लज्जास्पद स्थितिको बोध हुनु अत्यन्त जरुरी छ। जहिलेसम्म हजुर हामीलाई आफ्नै हिंता बोधको स्वयं बोध हुँदैन, त्यो हिंताबाट माथि उठ्न सकिँदैन। पक्कै पनि हजुर हामी यहाँ अहिले थोरै छौँ, पक्कै पनि चेयर धेरै छ, टाउको थोरै छौँ, तर यो बिर्सिनु हुँदैन, हजुरहरूको एउटा शिरले हजार व्यक्ति प्रतिनिधित्व गर्छ। हजुरको एउटा शिरले हजार व्यक्तित्व प्रतिनिधित्व गर्छ भने यो सबैलाई हामीले मल्टिप्लाई गर्ने हो भने अहिले हामी यहाँ थाउजन्डमा छौँ। त्यसैले आउनुहोस् हजुर, हामी सबै मिलेर यो सङ्कल्प लिउँ, कसरी स्कुलहरूमा फैलाउँ, समाजहरूमा फैलाउँ, टोल टोलमा फैलाउँ र यो नेपाल आमाको छातीमा लागेको जुन दाग छ, मन्दिरै मन्दिरको सहरमा बसेको जुन एउटा टाटो र धब्बा छ, अब अर्को खसी बजार तयार नहोस्, अर्को अन्डा बजार तयार नहोस्, अर्को शाकाहारी बजार तयार होस्, अर्को शुद्धाचारी र सदाचारी बजार तयार होस्। त्यसको लागि स्वस्थ र शुद्ध जनसमाजको आवश्यकता छ र त्यसको लागि हजुरहरू जस्तो सबैको सङ्कल्पको हजुर हामीलाई आवश्यकता छ र त्यो सङ्कल्पमा खुद बाँच्दै अरूलाई पनि हामीले प्रेरणा दिँदै गयौँ भने पक्कै पनि विश्वले फेरि एकचोटि भन्नेछ, काठमाडौँ भनेको मन्दिरहरूको सहर हो। विश्वले फेरि भन्नेछ, काठमाडौँ भनेको अहिंसाकहरूको सहर हो। विश्वले फेरि भन्नेछ कि काठमाडौँमा सबै चिज पाइन्छ, जुन त्यो कुखुराको मिन्सुरेसन हो, अन्डा त्यो चाहिँ पाइँदैन। विश्वले फेरि भन्ने छ यहाँ छोइला कचेला र मैला पाइँदैन, यहाँ काउली भेन्टा सागसब्जी पाइन्छ, अरूको ज्यान पाइँदैन। विश्वले फेरि हाम्रो करुणाको तारिफ गर्नेछ, नेपाल विश्वमा धनी राष्ट्र हुन सकेन, सम्पन्न राष्ट्र हुन सकेन, तर विश्वमा नेपाल करुणावान राष्ट्र हो, दयालु राष्ट्र हो, मायालु राष्ट्र हो, क्षमालु राष्ट्र हो। त्यो राष्ट्र हो जहाँ केवल मानिसको कदर होइन, जहाँ समस्त प्राणीहरूको रक्षा गरिन्छ, आदर गरिन्छ। र कुनै दिन नेपालमै यो कानुन बन्यो भने जसरी मान्छे काटेर जेल गइन्छ, खसी काटेर पनि हुनुपर्ने त त्यही नै हो, कुखुरा काट्दा पनि हुनुपर्ने त त्यो नै हो। तर यो दुर्भाग्य के छ भने त्यो लेख्ने मान्छेहरूलाई नै कुखुराको रस मन परिदियो। त्यो लेख्न बस्ने त्यहाँका हिमायतीहरू जुन छन्, त्यहाँका हक अधिकार राख्नेवालाहरू छन्, तिनीहरूलाई नै अर्को ज्यान प्यारो भएर नेपालले यो दुर्गति भोग्नु परेको हो। आउनुहोस् हजुर, हामी सबै मिलेर यो दुर्गति र दुरावस्थाबाट माथि उठौँ, त्यसमा स्वयं लागौँ, तब यो काम सम्भव छ। अहिले यो कुरा खुला आकाशमा भन्दा बढी आदर्शात्मक, बढी आदर्श देखाएको जस्तो लाग्ला, तर हजुर हामीले गर्दै गर्दै गयौँ भने यो सम्भव छ। मन्दिरबाट हट्छ, घर परिवारबाट हट्छ, समाज बस्तीबाट हट्छ र पुरै राष्ट्रबाट हिंसा हट्छ, अन्डा हट्छ, सबै प्राणीप्रतिको करुणा भाव जाग्छ र हाम्रो एउटा काठमाडौँको नयाँ रूप र मुहार तब तयार हुन्छ जब हजुर हामी सबै सङ्कल्पित भएर, दृढ सङ्कल्पवान भएर यसमा लाग्छौँ भने पक्कै पनि त्यो सम्भव हुन्छ। र त्यो दिन यो जो आयोजक हुनुहुन्छ, प्रायोजक हुनुहुन्छ, सहआयोजक हुनुहुन्छ, उहाँहरूलाई पनि लाग्छ कि यो हामीले सुरुवात गरेको सार्थक काम भयो भन्ने बोध पक्कै पनि हुनेछ। त्यसको लागि हजुर हामीले यो कामलाई अझ विस्तारमा गर्न जरुरी छ। पुनश्च हजुरहरूलाई धेरै धन्यवाद दिँदै र फेरि अभिवादन टक्राउँदै म सानो शब्दलाई यहीँ पूर्ण विराम दिन चाहन्छु। धन्यवाद।
हामी वास्तवमा मानव जति छौँ ती सबै अहिंसक हौँ, तर हाम्रो बुद्धिले के सम्झेर अलिकति बाटो छोडेको मात्रै हो। तर हुन चाहिँ मनुष्य मानव मात्र अहिंसाको पुरा द्योतक हुन्छ। जानवर, पशु र मानव यी तीन। एक जानवर हिंसक हुन्छ, पशु मानव कहिले पनि हिंसा गर्दैन। अहिंसा परमो धर्म, त्योभन्दा ठुलो धर्म कुनै पनि छैन भनेर हामीलाई शास्त्र, ऋषि महर्षिहरूले बताएको छ। अहिंसा नै सबैभन्दा ठुलो धर्म। तर आज हामीले आफ्नो धर्मलाई छोडेर बाटो बिराएको छौँ। किन भने जिब्राको स्वादमा लागेर हामीले आफ्नो बाटो बिराएको छ। जुन दिन मानव अहिंसकवादी भएर पूर्ण रूपले समाजको सेवा, राष्ट्रको सेवा अनि सबै मानवको सेवा गर्दछ, त्यो दिन स्वर्ग खोज्न माथि जानु पर्दैन, स्वर्ग यही नै हुन्छ। त्यसैले गर्दाखेरि हामी सबै अहिंसावादी हौँ, मानव मात्र अहिंसावादी हो। हिंसामा त के हुन्छ भने तिखा नङ्ग्रा अनि जिब्राले पानी पिउने, आँखा राति पनि देख्ने, ती सबै हिंसक हौँ। हामी न राति आँखा देख्दैनौँ न, हामी उज्यालो चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामी मानव सबै अहिंसावादी हौँ। अहिंसक बनेर बसौँ, त्यो नै हामीलाई श्रेयस्कर छ भन्ने म कृष्ण प्रणामी धर्मावलम्बी, यहाँ मुख्य केन्द्रीय धाम छ नौतन धाम, त्यसका मुनि 255 मन्दिरहरू छन्। 255 मन्दिरमा ती अनुयायीहरू, त्यहाँका सञ्चालक समितिका पदाधिकारीहरू सबै नै अहिंसावादी हुन्। त्यसकारणले 10 लाख करिब करिब नेपालमा हाम्रो एक सङ्गठन छ। त्यो सङ्गठनले सबैले अहिंसाको प्रचार प्रसार गरिरहेको छ र त्यसै सिलसिलामा आज मलाई पनि हजुरहरूले यहाँ आमन्त्रण दिएर दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै साधुवाद, धन्यवाद।
र यस्ता प्रोग्रामहरू गरिरहनुपर्छ। हामीले एक दिन गएर यो हलमा होइन, गाउँ गाउँमा गएर गर्नुपर्छ। हलमा त को आउँछ, भित्र बाहिर बस्ने पनि आयो। हाम्रो गाउँ गाउँमा गएर यस्ता प्रोग्रामहरू गर्नुपर्दछ। त्यो गाउँ जहाँ धेरै हिंसकहरू हुन्छन् त्यहाँ गएर हामीले प्रोग्राम दिनुपर्छ। अनि हिंसा गरेर अखाद्य वस्तु हामी त भन्छौँ, अखाद्य वस्तु खाँदाखेरि मान्छेलाई कति प्रकारका रोगहरू हुन्छन्, कति प्रकारको विकृति आउँदछ, अनि आयुमा पनि यसले धक्का दिँदछ। 80 वर्षको जीवन छ भने उसको, तर हिंसावादी भएर बस्यो भने ऊ 70 वर्षमै उसले जानुपर्दछ। त्यस कारणले गर्दाखेरि हामी मानव अहिंसावादी बनौँ। हामी एकले अर्कालाई, यहाँ अहिले करिब करिब हामी 100-200 जना छौँ भने 200ले एक एकजनालाई जागृति गरौँ। एक एकजनालाई जागृति गऱ्यौँ भने यो धेरै ठुलो कार्य हुन जान्छ। हजुरहरू सबैलाई साधुवाद, धन्यवाद दिँदै म मेरा शब्दलाई विराम दिन्छु। हवस् त, मेरो कोटि कोटि प्रेम प्रणाम छ। यो प्रणाम शब्द हाम्रो हिन्दू धर्मको है, यो प्रणाम शब्द प्रणामीको होइन। मात्र यस्तो छ दिमागमा कि प्रणामीहरूको प्रणाम शब्द, तर वास्तवमा प्रणाम शब्द मात्र हिन्दू धर्मावलम्बीहरूको हो। हामी वैदिक हिन्दू सनातन धर्मी हौँ। त्यसैले गर्दा हजुरहरूलाई धन्यवाद दिँदै मेरा शब्दलाई यहाँ विराम दिन्छु। हवस् त, सबैलाई मेरो प्रणाम, नमस्कार।
भएको छ। म एउटा सानो प्रसङ्ग सुनाउन चाहन्छु। छुमा गणेश भन्ने भक्तपुरको एउटा मन्दिरमा अहिंसा अभियान जाँदाखेरि सायद यो 3-4 वर्ष अगाडिको कुरा होला, 4-5 वर्ष अगाडिको कुरा। हामीलाई पहिल्यै सूचना गरिएको थियो, तपाईँहरू यहाँ चाहिँ नआउनुहोस् है भनेर भन्नुभएको थियो एकजना त्यहीँको हाम्रो शुभचिन्तकले। होइन जाउँ न हामीले, किनभने गणेश मन्दिरमा हुने हिंसा त हामीले कम गर्नुपर्छ, हामी त्यहाँ चाहिँ ब्यानरहरू प्रदर्शन गरौँ भन्ने हिसाबमा गएका थियौँ। तर नभन्दै त्यहाँ चाहिँ अत्यन्तै हिंसात्मक रूपमा व्यक्तित्वहरू आउनुभयो विरोध गर्नलाई। र आङफुरी शेर्पा, मैले गुरुलाई एकपल्ट उठ्दिन हार्दिक अनुरोध गर्न चाहेँ। गुरुले त्यो मासमा उभिएर, गुरु मैले अगाडि नै बोलाउन चाहेँ, अगाडि हजुरलाई, त्यहाँ उभिएर मेरो गर्दन काट, त्यस पछाडि मात्रै तिमीहरूले या प्राणीहरूको हत्या गर भनेर चाहिँ उहाँले चाहिँ एउटा जिउँदो शहीदको रूपमा यस्तो व्यक्तित्व हामीले यहाँ पाएका छौँ। अत्यन्त हामी आभार प्रकट गर्न चाहन्छौँ। र एउटा अर्को प्रसङ्ग हजुरहरूलाई हामी सुनाउन चाहन्छौँ। सङ्कटा मन्दिर, न्यु रोडको छेउमै एउटा सङ्कटा मन्दिर रहेको छ। हामीले त्यहाँ ब्यानर प्रदर्शन गरिराख्दाखेरि करिब 3-4 जनाको जत्था त्यो टोली आएर ब्यानरहरू हाम्रो फ्याँक्यो। फ्याँकेर हामीलाई चाहिँ यिनीहरू देश मास्ने व्यक्तित्वहरू हुन्, यिनीहरू चाहिँ डलर कहाँबाट आउँछ यिनीहरूलाई र किन यिनीहरू अहिंसाका कुरा गर्छन् भनेर चाहिँ अत्यन्तै हिंसात्मक रूपमा प्रस्तुति भयो। लगत्तै पुलिस आयो। पुलिस आएर पनि पहिला सुरुमा त कुरो नबुझ्दाखेरि उनीहरूकै समर्थन गरे जस्तो भाव देखिन्थ्यो। तर हामीले उहाँहरूलाई जब कन्भिन्स गऱ्यौँ, कन्भिन्स गरेपछि अर्को पुलिसको टोली आयो र उहाँ चाहिँ संजोगले परमात्माले एउटा चाहिँ यो एउटा दूतको रूपमा उहाँलाई पठाउनु भएको रहेछ। उहाँ चाहिँ वैष्णव परिवारको हुनुहुँदो रहेछ इन्सपेक्टर, र उहाँले त्यो ब्यानर पढ्ने बित्तिकै तुरन्तै त्यो व्यक्तिलाई हात गडी लाउनु भयो, यसलाई कारवाही गर्नुपर्छ, यसलाई लिएर हिँड भनेपछि ती 3-4 जना लिएर हनुमान ढोकामा लगियो र करिब 2000 रुपियाँ जुन उहाँ फुटाउनु भएको थियो उहाँहरूले हाम्रो बोल्ने स्पिकर, त्यो जरिमाना भरेर उहाँहरूलाई चाहिँ आइन्दा म यस्ता गतिविधिहरूमा चाहिँ उहाँहरूलाई बाधा पुर्याउँदिनँ भन्ने कागज गरेर छोडिएको थियो। र गुरु यहीँ हुनुहुन्छ, हामी त्यहीँ थियौँ, म पनि त्यसको साक्षी छु। त्यसले गर्दाखेरि यस्ता यस्ता कतिपय अवस्थामा हामीलाई ती कुराले पनि धेरै ठुला ऊर्जा प्रदान गर्दछ। र यस्ता अभियानहरूमा बौद्धको अर्को घटना छ, गुरु यहीँ हुनुहुन्छ। त्यहाँ चाहिँ प्रहरीले ब्यानर डिएसपी लगायतको टोली आएर ब्यानर खोज्दाखेरि त्यहाँ माला फेर्दै हिँड्ने जो शुभचिन्तकहरू हुनुहुन्थ्यो, बौद्ध मार्गीहरू हुनुहुन्थ्यो, यस्तो पवित्र अभियान यो बौद्ध गुम्बामा नगरेर कहाँ हुन्छ भनेर त्यो ब्यानर उहाँहरूले हाम्रो हातबाट खोसेर उहाँहरूले लिएर बस्नुभयो। प्रहरीहरू हेरेको हेरै हुनुभयो र हामीले प्रहरीलाई पछाडि धन्यवाद दियौँ, तपाईँहरूले गर्दाखेरि हाम्रो यो ठाउँमा यो कार्यक्रम अत्यन्तै सफल भयो भनेर हामीले प्रहरीलाई धन्यवाद दिएर हिँडेका थियौँ। यस्ता एउटा जिउँदो शहीदको रूपमा गुरुलाई पाएका छौँ। छोटो शुभभाव गुरु, अब धेरै मान्छेहरू गइ पनि सक्नुभएको छ। मैले 2 मिनटमा गुरुका शुभभावहरू फेरि पनि हामी सुन्ने नै छौँ, सधैँ सुनेका पनि छौँ। गुरुलाई छोटो शुभभावको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मातृकज्यू, हार्दिक धन्यवाद। अब यहाँ सबैजना सम्बोधन गर्नलाई प्रमुख अतिथिहरू सबै जानुभयो। यस आजको अहिंसा महोत्सवको आदरणीय अध्यक्षज्यू अनि आजको यस वास्तवमा अहिंसा महोत्सवलाई यसमा ल्याउनलाई पहिलो बिउ रोपन गर्ने आदरणीय डाक्टर साहेब डाक्टर गोविन्द चरणज्यू, र यो शाकाहारी कार्यक्रम हामी 10 वर्षदेखि गर्दाखेरि विभिन्न चरणहरूमा भारतबाट समस्त महाजन उहाँले निरन्तर सहयोग गरिरहनु भएर चाहिँ सँगसँगै हामी हातमा हात जोडेर चाहिँ काम गऱ्यौँ। र त्यस्तै गरी हामीहरू यहाँ डाक्टर राणा नारायण राणाज्यू पनि म अगाडि देख्छौँ। हामी धेरैचोटि उहाँसँग पनि हामीले यो अहिंसाको कार्यक्रमहरूसँगै जोड्यौँ। र वास्तवमा नेपाल अधिराज्यमा नै एउटा संस्थागत रूपबाट राष्ट्रिय कार्यक्रम चाहिँ साँच्चीको वास्तवमा मलाई लागेको हाम्रो आदरणीय मित्र मातृका प्याकुरेलज्यू, उहाँ कृष्ण प्रणामी युवा परिषदको अध्यक्ष हुनुभएपछि साँच्चीकै त्यहाँबाट सुरु भएर चाहिँ अधिराज्यभरि फैलेर एकदम सफल पनि बनाउनुभयो। त्यस्तै गरी हुँदा हामीसँग अरू पनि थुप्रै हाम्रो शान्त कवीरज्यूहरू, हाम्रो अहिले यहाँ आज साहेब त आउनु भएन, उहाँ हाम्रो इन्डियाबाट आउनुभएको आदरणीय के अरे हाम्रो प्रभाकरज्यू साहेब पनि हुनुहुन्छ। उहाँहरू पनि सँगै हामी धेरै ठाउँमा चाहिँ सँगै काम गऱ्यौँ। र अब नाम सबैको त धेरै आउनु गाह्रो छ। आखिर सबैजनाको सहयोगले गर्दाखेरि अहिले हाम्रो वास्तवमा भन्ने हो भने शाकाहारी अहिंसाको कार्यक्रम चाहिँ सबभन्दा गाह्रो भइकन सबैभन्दा सफल भएको, नेपालको सफल भएको कार्यक्रम हो। किनभने सबभन्दा गाह्रो यसमा के छ भने सबैलाई थाहा छ, हामीले जुन खानेकुरा खाइरहेको छौँ, जसको ज्यान लिएर खाएको छौँ, उसलाई पीडा हुन्छ भन्ने कुरा हो। उसलाई नकाटिकन हामीले मासु पाउँदैन, उनीहरू पनि चित्कार छ, पीडा छ भने सबैले थाहा छ। तर थाहा भइकन पनि के गरे त भनेदेखि जिब्रोको स्वाद त्याग्न नसकेर खाएका मात्रै हुन्। अनि अर्को लोभले गर्दा हुन त दुइटै यो आसक्तिले, लोभले गर्दा, पैसाको लोभले गर्दा उनीहरूलाई पीडा छ भन्दा भन्दै आफ्नो घरमा पालेर हुर्काएर माया गरेर दैनिक खानेकुरा खुवाएर यति माया मित्रता भइकन पनि टक्कै काट्नको लागि पठाउने उनीहरूलाई थाहा नभएको होइन, पैसाको लोभले गर्दा मात्रै हामी फसेको छ। त्यसरी हामी सबैले थाहा भइकन पनि हामीमा यति क्रूरता हुने रहेछ। उनीहरूलाई पनि पीडा हुन्छ, दुःख छ। यी कारणले गर्दा त्यस्तैले काटेर खाएकै कारणले गर्दा अहिले संसारमा एकदमै अशान्ति फैलिएको छ, एकदमै यो लडाइँ झगडाहरू फैलिएको छ, मान्छेमा एक अर्कोमा काटाकाट हेप्न भएको छ। त्यो नै यो जिब्रोको स्वाद त्याग्न नसकेको र यो मांसाहारको कारणले गर्दा नै यो फैलेको। जो मान्छेले शाकाहारी अरूको पीडालाई बुझ्न सक्छ, जनावरको पीडालाई बुझ्न सक्छ, त्यो मान्छेले जनावरलाई पनि हत्या हिंसा गर्दैन, जनावरमाथि पनि उसले चाहिँ हिंसा गर्दैन भनेदेखि मान्छेको त कुरै छोडिदिउँ। किनभने कुनै पनि शाकाहारी मान्छेबाट कसैको पनि हत्या गर्न सक्दैन, लडाइँ झगडा गर्न सक्दैन। अकालमा अन्यलमा अथवा थाहा नपाएर गर्न बाहेक। त्यसकारण जो शाकाहारीहरू हुनुहुन्छ वास्तवमा साँच्चीकै उहाँहरू चाहिँ अति नै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। मैले बारम्बार भन्ने गरेको छु, राजनीतिक हिसाबले सम्मानीय भने चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई भन्ने गरिन्छ। उहाँहरूले हत्या हिंसा गरेर खानुहुन्छ भने कसरी सम्मानित हुन सकिन्छ? मैले सम्मानित गर्ने व्यक्ति त जो मान्छेले जनावर आफ्नो आफू जस्तै दुःख सुख महसुस गर्ने त्यो जनावरहरूलाई सम्मान गर्नुहुन्छ भने वास्तविक अर्थमा उहाँहरू सम्मानित हुनुहुन्छ। फेरि म अहिले सम्मान गर्न चाहन्छु यहाँहरू सबैजनालाई। यहाँहरू सबैजना मेरो लागि पनि होइन, सम्पूर्ण जनावरहरू सबैको तर्फबाट सम्मानित हुनुहुन्छ। हामी सधैँ सधैँको लागि सम्मानित बन्ने प्रयास गरौँ, अरूलाई पनि सम्मानित बनाऊँ। त्यो गर्दाखेरि हाम्रो देश नै सम्मानित हुन्छ, राष्ट्र सम्मानित हुन्छ।
एसिया, अन्तिममा यो संसार नै सबै सम्मानित भएर शान्तिको मानव भएर चाहिँ हामी बाँच्न सक्छौँ। सबैजना मानव हौँ, कोही पनि दानव नहौँ भन्ने चाहिँ मेरो प्रार्थनाका साथ र यो अभियान, यो अहिंसा महोत्सव पनि एकदमै सफल हुनेछ। जतिजना आउनु भए पनि। अनि यहाँ मैले पर्चा तपाईँहरू हातमा कतिको पर्चा राख्नुभएको छ, त्यो पर्चा मैले त्यहाँ राखेर चाहिँ त्यहीँबाट नै भोलि कन्टिन्यू जति आउँछ 50-60 हजार आए पनि मैले त्यो तयार गरिराखेको छु, त्यहाँबाट यहाँहरूको हातमा पाउनेछ। अध्ययन गर्नुहोस्। त्यसमा वैज्ञानिक हिसाबले, धार्मिक हिसाबले, करुणाको हिसाबले, प्राकृतिक हिसाबले हामी मांसाहारी होइन शाकाहारी हो भन्ने कुरा चाहिँ त्यसमा सबै कुरा प्रस्तुत गरेको छ। बुद्धिस्ट, हिन्दू सबैको कुरालाई यहाँ समेटेको छ। त्यसरी यहाँले अध्ययन गर्नुहोस्, अरूलाई पनि आफूले पढिसकेपछि अध्ययन गर्ने मौका दिनुहोस्। यहाँहरू सबैलाई शुभकामना दिँदै हामी सबैको कार्यक्रम हो यो नेपाल शाकाहारी सङ्घको मात्र नभइकन तपाईँ हामी सबैको कार्यक्रम हो। हामी सबैले अपनाउन लियौँ भन्दै यहाँहरू सबैले पुनः अभिवादन गर्न चाहन्छु। धन्यवाद।
वास्तवमा अहिंसा भनेको अभ्यास मात्रै होइन, जीवन दर्शन बनाउनुपर्छ भन्ने कुरामा म विश्वास गर्छु। अभ्यासभन्दा दर्शन अझ गहिरो हुन्छ। अहिंसालाई हामीले दर्शनका रूपमा लिनुपर्छ, विचारका रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, हामीले हिंसाको परिभाषालाई अलि विहङ्गम तरिकाले हेरेनौँ भने हामीले अहिंसाका उत्पीडनहरूलाई, अहिंसाका प्रभावहरूलाई कम बुझ्ने गर्छौँ। यसर्थ हिंसा भनेको भौतिक हिंसा, शारीरिक हिंसा मात्रै होइन, मान्छेको भावनामा परेको हिंसा, बलियाले निर्दयलाई गरेको हिंसा, एउटा संस्कृतिले अर्को संस्कृतिले गरेको हिंसा। अघि यहाँ भरतनाट्यम प्रस्तुत गरिरहँदा एकजना बहिनीले महिलामाथिको हिंसाको जुन प्रस्तुति गर्नुभयो, यी सबै हिंसाहरूलाई हामीले बृहत रूपमा बुझेनौँ भने हामीले अहिंसालाई बुझ्न सक्दैनौँ र अहिंसालाई जीवन दर्शन विचार बनाउन सक्दैनौँ भन्ने मलाई लाग्छ। यसर्थ हिंसालाई अलि बृहत तरिकाले बुझ्ने गरौँ। त्यसो गर्दाखेरि हामीले अहिंसालाई अझ बलियो बनाउन सक्छौँ। जहाँसम्म यहाँ करुणाको कुरा आयो, करुणा निशर्त हुने गर्छ। दया मायाका शर्तहरू हुन सक्छन्, तर करुणा निशर्त हुन्छ। भगवान् बुद्धले भन्नुभएको थियो कि करुणा गर्नुपर्छ, करुणा भाव राख्नुपर्छ र करुणाको लागि कुनै शर्त चाहिँदैन। यदि साँच्चै हामीले करुणा भावमा रहन सक्यौँ भने धेरै कुराहरू, धेरै हिंसाहरू आफै पनि हटेर जान्छन् भन्ने मलाई लाग्छ। अनि मात्र अहिंसावादी भएपछि, करुणा भाव राखेपछि, सबै किसिमका हिंसालाई बन्द गरेपछि मात्रै हामीले कल्पना गरेको शान्त समाज, हामीले कल्पना गरेको शान्त राज्य पाउने होला। म यहाँलाई दुःखका साथ भन्छु, यो राज्य निर्माण आफैमा हिंसात्मक छ, राज्य हिंसाको जगमा बनेको छ। त्यो एउटा बनाउने क्रमका कुराहरू भए, तर त्यो राज्यलाई शान्त बनाउने, त्यो राज्यलाई अहिंसावादी बनाउने जिम्मेवारी चाहिँ नि तपाईँ हाम्रो हो जस्तो लाग्छ मलाई। र मेरो राजनीति पनि त्यही राज्यलाई शान्त बनाउने, राज्यलाई अहिंसावादी बनाउनु र त्यसकै प्रयत्न हो भनेर म यहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु। अघि गुरुले भन्नुभयो कि मान्छे आफैमा अहिंसावादी हो। मान्छे हुनु चाहिँ नि अहिंसावादी हो। जनावर मात्रै हुँदाखेरि चाहिँ नि हिंसा हुनसक्छ। मान्छे हुनु भनेको सामाजिक हुनु हो, मान्छे हुनु भनेको विवेकी हुनु हो, मान्छे हुनु भनेको दिमागको बौद्धिकताको प्रयोग गर्नु हो। त्यो प्रयोग गरे पछाडि स्वाभाविक रूपमा अहिंसावादी हुनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ नि बुझाइ हो। समयको चाप छ, धेरै कुरा मैले यहाँ गरिराख्नु पर्दैन। हामीले विकासलाई पनि समग्रतामा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। सबै किसिमका हिंसाहरूलाई बन्द गर्नुपर्छ। मैले अलिकति म आफै पनि शान्ति अध्ययन गरेको, मेरो स्नातकोत्तर शान्ति अध्ययनमा भएको र मैले धेरै युद्धहरूको बारेमा अध्ययन गरेका कारणले शान्तिलाई हामीले बृहत तरिकाले बुझ्नुपर्छ। शान्ति एउटा अवस्था हो, शान्ति हाम्रो उद्देश्य हो, शान्ति हामीले प्राप्त गर्नुपर्ने त्यो हाम्रो अधिकार हो भन्ने मलाई लाग्छ। यसो त्यसलाई अलिकति बृहत तरिकाले बुझौँ भनेर म यहाँ निवेदन पनि गर्न चाहन्छु। सामान्य सभामुखज्यूले अहिले एउटा बैठक राख्नुभएको छ, 3 बजे नै भन्नुभएको थियो, म त्यहाँ जानुपर्ने अलि समयको चापमा पनि छु। यहाँहरूसम्म क्षमा माग्दै म यहाँ बोले पछाडि यहाँबाट निस्कन्छु। तर अन्तिममा म के भन्न चाहन्छु भने भगवान् गौतम बुद्धले नै भन्नुहुन्छ, तपाईँले जुन बेलादेखि हिंसाको परिकल्पना गर्नुहुन्छ त्यही बेलादेखि तपाईँ गलत भइसक्नुभयो। त्यो कुनै गर्ने व्यवहार घटना घटाउने त दोस्रो कुरा हो, कुनै हिंसाप्रतिको तपाईँको सोच जुन बेला आयो त्यही बेलादेखि तपाईँ हिंसावादी हुनुभयो। तसर्थ तपाईँ त्यो कल्पना पनि नगर्नुहोस् भन्ने भगवान् बुद्धको यो भनाइलाई यहाँ राख्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
नमस्ते सबैलाई,
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ इभा डोङ्गोल।
र म मन्जुश्री स्थापित। हामी चाहिँ काठमाडौँ एनिमल सेभको को-अर्गनाइजर्सहरू हौँ।
On behalf of Kathmandu Animal Save, हामी तपाईँहरूलाई यस अहिंसा फेस्टिभल नेपालमा स्वागत गर्दछौँ र हामीलाई को-अर्गनाइजरको रूपमा कन्ट्रिब्युट गर्ने अपर्च्युनिटी दिनुभएकोमा नेपाल भेजिटेरियन एसोसिएसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस्तो प्रोग्राम अर्गनाइज गर्नु भएर अहिंसालाई प्रमोट गर्ने इनिसिएसन लिनुभएकोमा एकदम आभार व्यक्त गर्न चाहन्छौँ र साथसाथै यस कार्यक्रमलाई कन्सेप्टबाट यथार्थमा ल्याउन हेल्प गर्नुहुने अरू को-अर्गनाइजर्स, स्पोन्सर्स र सबै सपोर्टिङ अर्गनाइजेसन्सहरूप्रति हामी धेरै आभारी छौँ। यो फेस्टिभल सबैको सहयोग र साथ बिना सम्भव हुने थिएन।
Kathmandu Animal Save is a group of volunteer जसले चाहिँ पशुपन्छीमा हुने जुन हिंसा छ, पशुपन्छीमा हुने हिंसा छ, त्यसको विरोधमा चाहिँ हामीले आवाज उठाइरहेका छौँ। स्पेसली जुन यो फार्म एनिमलहरू छ, उनीहरूको दुःख पीडालाई चाहिँ हामीले एकदमै हेर्दै हेर्दैनौँ कि। सो उनीहरूको पनि आवाज हुनुपर्छ, उनीहरूलाई पनि दुःख हुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले एजुकेसनको थ्रुबाट होस्, अरू हामीले चाहिँ प्रोग्राम्सहरूको थ्रुबाट चाहिँ हामीले फैलाइरहेका छौँ। जस्तै हामीले के के प्रोग्रामहरू गरिरहेका छौँ भन्दाखेरि स्कुल अवेरनेस क्याम्पेन्सहरू हामी डिफ्रेन्ट स्कुलमा गएर त्यो अवेरनेस क्याम्पेन्सहरू गरिरहेका छौँ। त्यस्तै गरेर भिजिल अनि नेपाल भिगन आर्ट ग्यालरी भनेर छ, जुन चाहिँ हाम्रो भिगन डे नोभेम्बर 1को डेमा चाहिँ हामीले हरेक इयरमा चाहिँ गरिरहेका छौँ। त्यस्तै गरेर नेसनल एनिमल राइट्स डे भनेर छ, जुन चाहिँ जुनको फर्स्ट मन्थमा हुन्छ एभ्री इयर, त्यो पनि हामीले चाहिँ गरिरहेका छौँ र अरू आउटरिच प्रोग्राम्सहरू पनि गरिरहेका छौँ। र साथसाथै यसरी नै जसले चाहिँ अब एनिमल्सहरूको लागि बोलिराख्नु भएको छ, हामीले चाहिँ उहाँहरूलाई अलवेज हामीले चाहिँ सपोर्ट गरिरहेका छौँ। सो अहिंसा भनेको चाहिँ हाम्रो प्लेटबाट नै स्टार्ट हुन्छ भन्ने म्यासेजको साथ फेरि पनि यहाँहरू सबैलाई स्वागत छ।
Ahimsa festival is actually very special. यहाँ हामी सबैजनाले करुणा, नन भाइलेन्स अनि एथिकल लिभिङको मेसेज स्प्रेड गर्दैछौँ। अहिले हामीले जति पनि मेजर प्रब्लम्सहरू देखिरहेको छौँ, जस्तै क्लाइमेट चेन्ज, बढ्दो violence, lifestyle related health issues होस् या बायोडाइभर्सिटी लस, यस्तो सस्टेनेबल सल्युसन कहीँ न कहीँ गएर चाहिँ अहिंसामै लिङ्क हुन्छ।
र नेपाल भेजिटेरियन एसोसिएसनद्वारा जुन आज आयोजित फेस्टिभल छ, त्यसलाई हामीले सपोर्ट गर्न पाउँदाखेरि हामी एकदमै गर्व महसुस गरिरहेका छौँ। र यस्तो कार्यक्रमहरूलाई चाहिँ हामी सबैले, हामी धेरै पनि छैनौँ, हामी एकदमै लिमिटेड छौँ, बट स्टिल त्यो नम्बर्स are growing होइन, तर हामी चाहिँ सबैजना हातीमालो गर्दै यस्तो कार्यक्रमहरूलाई सपोर्ट गर्नुपर्छ पक्कै पनि। र आज चाहिँ यो काठमाडौँमा भइरहेको छ, हामीले चाहिँ के होप गरेका छौँ भन्दाखेरि काठमाडौँ एनिमल सेभको चाहिँ एउटा शुभकामना के छ भन्दाखेरि यो पालि काठमाडौँमा भइरहेको छ, अब 77 जिल्लामा चाहिँ अर्को वर्ष यस्तो कार्यक्रमहरू चाहिँ हुँदै जाओस्।
त्यो भन्दै म चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि अब यो फेस्टिभललाई चाहिँ एकदम एनर्जी र खुसीसँग इन्जोय गरौँ।
Let's celebrate ahimsa together.
So let's celebrate Ahimsa together. Thank you.
Thank you.
कुनै समय म मेरै सानो एउटा अनुभव सुनाउँछु। शाकाहारी भएर स्कुल जाँदाखेरि थोरै अपहेलित हुने अवस्था थियो र अहिले गर्व लाग्छ अत्यन्तै जुन साना यङ्स्टरहरू अहिले अगाडि आइरहनु भएको छ, जसले अहिंसा र शाकाहारका कुराहरू खुला रूपमा, खुला बहसको रूपमा अहिले अगाडि बढाइरहनु भएको छ।
My name is Nile Dhakal, and I'm the president of Magic Marble Foundation Nepal. We are all gathered here today to engage in the topic of ahimsa, non-violence. Magic Marble is an organization that embraces global stewardship. We are each other's keepers. Yet, I stand here today amidst a man-made famine in Gaza, where all our Palestinian brothers and sisters are suffering day by day. And we, the world, the stewards of all living beings, have not yet found the way to stop this plight. As we convene and discuss ahimsa, we should remember that veganism around the world, ahimsa, must compel our consciousness for all living beings, all our neighbors who share this planet, whether it be human or non-human communities. We must raise our voice for the oppressed in all corners of the world and remember that it is in our connection that truly makes us vegan and true followers of ahimsa. Friends, true ahimsa cannot be selective. In Nepal, when we rescued Mama Maria, A pregnant goat. We also vaccinated the human family exposed to rabies and educated their entire community. Because the authentic veganism must address interconnected suffering. While we discussed plant-based diets, children in Gaza haven't seen vegetable in months. While we debate food choices, millions face food apartheid. While we speak of animal liberation, workers picking our plant foods labor under exploitation. If veganism is only accessible to the privileged, if our movement stays quiet about human oppression, then we've missed ahimsa's true meaning. The factory-farmed cow, the Palestinian child, the undocumented farm worker, they share the same web of suffering and the same possibility of freedom. Let's make ahimsa a movement and a force for total liberation. Let's practice ahimsa that refuses to leave anyone behind. Let's build a movement that Palestinian mothers and Nepali farmers can see themselves in. If you truly believe all beings deserve freedom from suffering, then all means all. This is ahimsa beyond boundaries. This is the veganism our world needs.
अहिंसाको विषय, शाकाहारी जीवन पद्धतिको विषयलाई लिएर यो हुन लागेको सम्मेलनमा सहस्र सहभागी हुन म उत्साहपूर्ण तरिकाबाट म यहाँ उपस्थित भएको छु। अब धेरै जस्तो यस्तो आमन्त्रण आउँदा कतिपय ठाउँ गएर पनि नआएको भए पनि हुने रहेछ भन्ने लाग्छ, तर यो अत्यन्त मेरो मनसँग जोडिएको विषयवस्तु, म स्वयं पनि शाकाहारी हो र यो अहिंसा अत्यन्त आवश्यक पनि छ, तर त्यो प्राप्त गर्न अत्यन्त चुनौतीपूर्ण पनि छ। त्यस हुनाले मलाई लाग्छ यो उद्देश्यप्रति हामी निरन्तर लागिरहनुपर्छ र म यहाँ उपस्थित हुन पाएकोमा म अत्यन्तै खुसी छु र मलाई विश्वास छ यो 3 दिने छलफल र सम्मेलनले थप उत्साह सहभागीहरूमा भर्नेछ र यो कन्सेप्ट अहिंसाको अवधारणालाई विस्तार गर्न मद्दत पुग्नेछ भन्ने मलाई लागेको छ। यो शाकाहारी सिधै अहिंसासँग जोडिया छ। जति सङ्ख्या शाकाहारीको सङ्ख्या बढ्दै जान्छ, यो जुन चाहिँ हामी एनिमल जुन हामी खानाको लागि मारेर खान्छौँ त्यो स्वतः घट्छ। अब अधिकांश नागरिकहरूले शाकाहारी जीवन पद्धति अपनायो भने त त्यो मार्नुपर्ने परिस्थिति पनि कम भएर जान्छ र जनावरहरू मारिने र मार्नको लागि पाल्ने परम्परा पनि कम भएर जान्छ। त्यस हुनाले यो शाकाहारी आन्दोलन यो अहिंसासँग प्रत्यक्ष रूपमा जोडिएको छ। यद्यपि अहिंसा भनेको खालि प्रत्यक्ष रूपमा हिंसा नगर्नु मात्रै होइन, हामी बोलीबाट पनि मान्छे हर्ट भइराखेका हुन्छ। मान्छे मात्रै होइन, वनस्पति त हर्ट हुन्छ भन्छन्, जनावर पनि हुने नै भइहाल्यो। त्यसकारण हामी भित्रको जुन चाहिँ हिंसक प्रवृत्तिहरू छन् त्यो हिंसक प्रवृत्तिहरूलाई नाश गर्न जरुरी छ र यो एनिमल सेक्रिफाइस र यो मांसाहारी जीवन पद्धतिलाई हामीले जति कम गर्न सक्छौँ उति मलाई लाग्छ शान्ति र अहिंसात्मक समाज निर्माण गर्न उति मद्दत पुग्छ भन्ने मलाई लागेको छ। र हाम्रो संस्कृति सभ्यता हिन्दू, बुद्ध, जैन, यो नै मलाई लाग्छ यो अहिंसा र यो शाकाहारी जीवन पद्धतिको मूल धर्म संस्कृति पद्धति नै यही हो।
र वैदिक कालमै हामीले यो जुन कुराहरू चाहिँ हामीले गऱ्यौँ, सत, यो तमस, रज तमस भन्ने अब यो चाहिँ स्पाइसी फुडलाई होइन, रज तमस भनेर, तमस भनेको त एकदमै अब यो मासु खानेलाई भयो, रज भनेको चाहिँ यो स्पाइसी अझ त्यसलाई चाहिँ एक्साइटेड गराउने प्रवृत्ति हो। त्यस कारण त्यही बेलादेखि नै यो शाकाहारी जीवन पद्धतिलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने मान्यता हाम्रो वैदिक कालदेखि नै सुरु भएको हो। बुद्धिज्मले पनि त्यसलाई चाहिँ अझ विस्तार गर्यो। जैनिजममा त अत्यन्त यसलाई चाहिँ स्ट्रिक्टली फलो गरिएछ। यद्यपि यो सहज छैन, अहिले समाज विश्व नै यो भौतिकवादको पछाडि दौडिरहेको अवस्था छ। जति भौतिक उन्नतिमा मात्रै हामीले केन्द्रित गर्छौँ, हिंसा स्वाभाविक रूपमा इन्हेरेन्ट हुन्छ, त्यही भित्र समावेश हुन्छ। अब म त यो फुलब्राइट स्कलरसिपमा पढ्ने क्रममा म अमेरिका गएँ। अब त्यहाँ सारा चिज छ, भौतिक सुविधाको कमी छैन, अब गाडी छ, घर छ, स्विमिङ पुल छ, हरेक चिज छ, तर मान्छेहरू चाहिँ भित्रबाट खुसी छैन। सानो कुरा गर्यो भने पनि उनीहरू रिसाइहाल्छ, अशान्त छन्। त्यस कारण यो भौतिक कुराले मात्रै हाम्रो जीवन समृद्ध हुने रहन्छ, इनसाइड एन्ड आउटसाइड। बाहिरबाट हेर्दा त हामी त ओहो यो त कस्तो सुखी होला, योसँग नभएको केही छैन, अत्यन्त समृद्ध देखिन्छ, राम्रो लगाएको छ, राम्रो खाएको छ, राम्रो गाडीमा चढेको छ, सारा सुविधा प्रयोग गरेको छ, यो मान्छेभन्दा सुखी मान्छे को होला भन्ने जस्तो लाग्छ। But inside is very unhappy, अत्यन्त अशान्त छ, खुसी छैन, भौतारिरहेको छ, दौडिरहेको छ। त्यसो हुनाले मलाई लाग्छ हाम्रो inner peace is very important. हाम्रो धर्म संस्कृति फिलोसफीले त्यो सिकाएको, तर हामीले नै हामी भौतिक रूपमा अलिकति पछाडि पऱ्यौँ। त्यसकारण भौतिकताको पछाडि हामी यसरी दौड्यौँ कि हाम्रा जति पनि यी सकारात्मक कुराहरू थिए, हाम्रा स्ट्रेन्थहरू थिए, त्यसलाई हामीले चाहिँ अपहेलना गर्न थाल्यौँ। त्यसलाई फलो गऱ्यौँ भने त हामी त यो पछौटेपनलाई फलो गरे ठहरिन्छ, लघुताभास बोध गर्न थाल्यौँ। त्यसले गर्दाखेरि हामीसँग भएको अत्यन्त वैज्ञानिक पनि र हामीलाई भित्रैबाट खुसी पार्ने कुराहरू हामीले चाहिँ छोड्न थाल्यौँ। उनीहरू चाहिँ त्यो भौतिकताबाट भित्र खुसी भइराखेका छन्, त्यसबाट they are running towards us, we are running towards them. त्यो परिस्थिति आएको छ। त्यसकारण हामीले जीवनमा सन्तुलन राख्न जरुरी छ। भौतिक विकासको पनि आवश्यकता छ। जुन बाहिर जुन हाम्रो चाहिँ जीवन पद्धति लाउने, बस्ने, खाने कुरालाई महत्त्व त दिने हो, त्यसलाई महत्त्व नदिने होइन, तर त्यो सँगसँगै हामीले इनर पिसको लागि भित्रबाट समृद्ध हुने जुन हाम्रो चाहिँ मूल जीवन पद्धति छ त्यसलाई चाहिँ हामीले कमजोर पार्नु भएन। त्यसको लागि मलाई लाग्छ यो सदियौँदेखि हामीले यो चाहिँ अपनाउँदै आएका थियौँ, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ अवहेलना गर्न थालेका छौँ। त्यसलाई फेरि चाहिँ रिगेन गर्न जरुरी छ। यो शाकाहारी आन्दोलनलाई पनि हामी चाहिँ देशभरि पुर्याउँ, तपाईँहरूकै इनिसिएटिभमा नेतृत्वमा यो अगाडि बढोस्। यो पोलिटिकल क्लासलाई पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ सिकाउनुहोस्, यसमा चाहिँ लिएर आउनुहोस्, इन्भल्भ गराउनुहोस् र यो मुभमेन्टलाई अगाडि बढाउँ र यो मुभमेन्टले हाम्रो चाहिँ समग्र समाजलाई चाहिँ अहिंसातर्फ पनि उन्मुख गराउँछ र हाम्रो जुन इनर पिस पनि स्थापित गर्छ र भौतिक विकासलाई पनि सुरक्षित गर्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ यो शाकाहारीको चाहिँ धेरै पक्षहरू छन्, आर्थिक पक्ष पनि छ, यसको सांस्कृतिक पक्ष पनि छ। यो समग्रतामा हामीले हेर्ने हो भने पनि यसलाई अपनाउन जरुरी देखिया छ। अहिले क्लाइमेट चेन्जको कन्टेक्स्ट पनि छ, त्यस अर्थमा पनि हामीले चाहिँ यो जति यो वनस्पतिलाई चाहिँ सुरक्षित गर्छौँ त्यति नै यो क्लाइमेट इमिसनलाई चाहिँ हामी कम गर्छौँ, खास गरेर चाहिँ यो कार्बन डाइअक्साइड इमिसनलाई चाहिँ कम गर्छौँ। त्यो एउटा चाहिँ पार्ट छँदैछ। अहिले चाहिँ एउटा पश्चिमा देशहरूमा पनि बिस्तारै यो भेजिटेरियनिजम यो बिस्तारै भइराखेको छ, भेगान त्यो मुभमेन्ट पनि अगाडि बढिराखेको छ। मलाई लाग्छ this is appropriate time कि मान्छेले अब चाहिँ लिसन गर्छ। पहिला लिसन गर्दैन थियो, सुन्न चाहँदैन थियो। पश्चिमा देशमा जाँदाखेरि पनि यो भेजिटेरियन खाना पाउन गाह्रो हुन्थ्यो, अहिले एकदम सहज भइसक्यो। चिनमा म एकताल जाँदा त म भोकै बस्नु परेको थियो। अब भात चाहिँ यो त होला भने त्यहाँ पनि मासुको धुलो हालेर त खानै पाइयो, तर अब त्यहाँ पनि अब यो अहिले चाहिँ कन्सेप्ट चाहिँ इन्ट्रोड्युस भइसकेको छ। त्यस कारण I think यो भेजिटेरियन जीवन पद्धति चाहिँ अब फ्युचर हो भन्ने मलाई लाग्छ। यो सँगसँगै यो चाहिँ अहिंसा हामीले चाहिँ इनसाइड एन्ड आउटसाइड दुवै किसिमको चाहिँ हिंसालाई अन्त्य गरेर एउटा चाहिँ समृद्ध सन्तुलित जीवन पद्धति अगाडि बढाउनु नै फ्युचर हो। त्यसमै यो मानव सभ्यताको एक्जिस्टेन्स पनि त्यसमा चाहिँ जोडिया छ। र हाम्रो वास्तवमा जुन वनस्पति, हावा, पानी, त्यस्तै गरेर चाहिँ पशु सबैलाई हामीले चाहिँ रेस्पेक्ट दिने, पूजा गर्ने भनेको थियो, अरू केही होइन नि, त्यसलाई सम्मान दिने भने हो। त्यसको कारणमा के छ भने कोएक्जिस्टेन्स, हामीले एक अर्काको जीवनलाई सम्मान गर्ने, त्यसैबाट एक अर्काबाट हामी नरिस हुन्छौँ। अब वनस्पतिले हामीलाई नरिस गर्छ, हाम्रो गतिविधिले चाहिँ वनस्पतिलाई नरिस गर्छ, हाम्रो गतिविधिले एनिमल्सलाई चाहिँ नरिस गर्छ, उनीहरूको गतिविधिले फेरि हामीलाई चाहिँ सपोर्ट गर्छ। त्यसलाई मारेर नै हामी नरिस हुनु पर्दैन, नमारिकन पनि हामी चाहिँ प्रशस्त बेनिफिट लिन्छ। It can be a beneficial relationship. यस्तो होइन कि कसैले दिई मात्रै लिने राख्ने, कसैले लिने मात्रै, म्युचुअल्ली बेनिफिसियल। एउटा ट्रान्ज्याक्सनल, म चाहिँ अर्थशास्त्रको विद्यार्थी भएको हुनाले एउटा ट्रान्ज्याक्सनल टर्ममा हामीले के प्राप्त गऱ्यौँ त अथवा के पायौँ त भन्ने कोणबाट हेर्ने हो भने पनि मलाई लाग्छ यो सम्बन्ध चाहिँ कोएक्जिस्टेन्स चाहिँ एक अर्कालाई सपोर्ट गर्ने पद्धति हो। त्यो चाहिँ हामी हजारौँ वर्षदेखि प्र्याक्टिस गर्दै आएको, त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै छोड्न थाल्यौँ। We should not do that. र हामीबाट अरूले सिक्न खोजिरहेछौँ। Let us be proud of हाम्रो हेरिटेज जुन छ त्यसमा हामी प्राउड फिल गरौँ। जबसम्म हामी गर्व फिल गर्दैनौँ इनर्जी आउँदैन, इनर्जी नआएपछि त्यो ड्राइभ हुँदैन, ड्राइभ नभएपछि अनि अरूलाई कसरी चाहिँ तपाईँले त्यसमा इन्भल्भ गराउनुहुन्छ, अरूलाई चाहिँ ल्याउनु। First you should feel strongly about it कि जे हामी गर्दैछौँ त्यो राइट थिङ टु do, यो राम्रो कुरा गर्दैछौँ भन्ने त्यो आत्मविश्वासका साथ हामी प्रस्तुत भयो भनेदेखि मलाई लाग्छ यो अभियान अहिंसाको अभियान, त्यस्तै गरेर चाहिँ यो चाहिँ शाकाहारी अभियान अन्योन्याश्रित छ, यो चाहिँ अगाडि बढ्छ र सफल हुन्छ भन्ने मलाई लाग्छ। र सबै समाजको धार्मिक समुदायहरूलाई यसमा जोडौँ, त्यसका हाम्रा चाहिँ प्र्याक्टिसेसहरूलाई चाहिँ त्यसको महत्त्व, त्यसमा विज्ञान छ भन्ने कुरालाई चाहिँ हामी प्रस्तुत गरौँ। त्यस्तै गरेर चाहिँ यो चाहिँ राजनीतिक कर्मीदेखि लिएर अन्य विभिन्न पेसा व्यवसायमा जोडिएका मान्छेहरूलाई पनि यो आन्दोलनमा जोड्न जरुरी छ।
र हाम्रो चाहिँ यो वैदिक हिन्दू बुद्धिस्ट जैन यो परम्परामा यो पूर्वीय संस्कृति जुन छ, यसमा मलाई लाग्छ नेपालमा चाहिँ यो चाहिँ मूल पनि हो र पछिल्लो समयमा अलिकति हामीले चाहिँ यो चाहिँ कुराहरूलाई छोड्न थालेको छ समुदाय पनि हो। वास्तवमा चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ इन्फेरियरिटी कम्प्लेक्स गरेर छोड्न थालेको समुदाय पनि हो। तर अहिले चाहिँ बिस्तारै यङ्गर जेनेरेसनले चाहिँ रियलाइज गरिरहेछ। हाम्रो अब अलिकति एडुकेसन प्रणालीमा पनि त्यो इन्कल्केट गर्न जरुरी छ। तपाईँहरूले यो 12 बुँदे जुन यो प्रस्तुत गर्नुभयो त्यहाँ धेरै महत्त्वपूर्ण कुराहरू आएको छ। हामीले चाहिँ केटाकेटीदेखि नै, बालबालिकादेखि नै यो कुरा मोरल भ्यालुजहरू, अहिंसाका कुराहरू, यो शाकाहारीको महत्त्वका कुराहरू, के खाने के नखाने भन्ने कुराहरू यो चाहिँ जोड्न जरुरी छ। अर्को कुरा यो शाकाहारी सँगसँगै तपाईँले हाम्रो यो जुन अहिले चाहिँ पेस्टिसाइड केमिकल प्रयोग गरेर त्यसले चाहिँ क्यान्सर रोगहरू चाहिँ उ गरिरहेको, त्यसकारण यसलाई चाहिँ यो अर्ग्यानिक प्रडक्सनमा पनि अब त्यसमा नि फर्किनु पऱ्यो। हामी जे जे ठिक गरिरहेको थियो त्यो चाहिँ छोडेछौँ हामीले, अब त्यसलाई पनि जोड्नुपर्छ। किनभने यो भेजिटेरियन लाइफस्टाइललाई अगाडि बढाउनुको लागि अब त्यसको प्रडक्सनको जुन पद्धति छ त्यो केमिकल पेस्टिसाइडमा आधारित पद्धतिलाई हामीले चाहिँ त्याग्नु पर्यो। त्यो आन्दोलनलाई पनि यसमा चाहिँ जोड्न जरुरी छ भन्ने मलाई लाग्छ। फेरि पनि यो मौका यहाँहरूले दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो विषयलाई हामीले चाहिँ संसदमा पनि र विभिन्न तहमा पनि यो चाहिँ प्रवेश गराउन जरुरी छ। हाम्रो कानुन आदि इत्यादिमा पनि यसलाई चाहिँ इन्कल्केट गर्न जरुरी छ र we should be proud of what we are doing भन्ने कुरालाई स्थापित गर्न जरुरी छ। र तपाईँहरूले जुन चाहिँ सुरुवात गर्नुभएको छ, this is the right forum र right kind of people are associated with this. Thank you very much र धेरै धेरै धन्यवाद। जय नेपाल।
हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। नेपालको कन्टेक्स्टमा यो शाकाहारी महोत्सव गरिरहँदाखेरि हामीले राजनीतिक क्षेत्रमा सबैभन्दा नबिक्ने शब्द अहिंसा र शाकाहार पायौँ र हामी गर्व गर्छौँ। आदरणीय माननीय पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतजीले धेरै गहन कुराहरू गर्नुभयो, जो सात्विकताको क्षेत्रमा धेरै महत्त्व राख्दछ।
सही मायने में कहूँ तो इसकी सबसे अति आवश्यक अगर नेपाल देश में इस वक्त कोई है तो अहिंसा के ज़्यादा से ज़्यादा कार्यक्रम होने चाहिए, क्योंकि एक हिंदू राष्ट्र होने के नाते जहाँ पे दया, करुणा और मैत्री का जहाँ पे संगम होना चाहिए, वह पता नहीं है ये समय का कोई पराकाष्ठा या पूर्व से चली आ रही किसी परंपराओं का हम अनुकरण जरूर कर रहे थे, परंतु वहाँ पे विवेक जो है वो विवेक बिना का धर्म चल रहा है। हर जगह कहीं पर भी देखो तो लग रहा है कि कहीं ना कहीं जब रक्त बहता है ना, एक हाथ में एक छोटी सी कहीं कोई एक खरोंच भी आती है तो हमें दुख होता है। तो हमें दूसरों का सोचने की अगर हमारी भावनाएं रहेगी तो शायद हम ऐसा नहीं कर पाएंगे। तो कहीं कहीं धर्म हमारा कमज़ोर हुआ है। और मैं अभी बात करूंगा, यहाँ पर नेपाल सबसे पहले आना हुआ था 2016 या 17 में, यहाँ कोई भूकंप हुआ था 2015 में। 2015 के भूकंप के यहाँ आना हुआ और एक ही भाव को लेकर यहाँ पे काफ़ी मकाने धराशायी हो गए थे, काफ़ी लोगों के घर उजड़ गए थे, जिनके लिए जहाँ पे मतलब इतनी परिस्थितियाँ खराब हुई थी। तो यहाँ पर हम करीब करीब 7 और 8 रसोइये बम्बई से जो कैटर्स होते हैं रसोई बनाने वाले, और उनकी एक पूरी टीम लेकर यहाँ आए थे, ताकि हर स्कूलों में, हर मंदिरों में, क्योंकि इंसान की सबसे पहली ज़रूरत होती है वो जठरा अग्नि को शांत करने से पहले कोई आवश्यकता नहीं होती है। तो वो जठरा अग्नि को शांत करने के लिए जब आए थे तो यहाँ काफ़ी, ये जैसे इन्होंने बताया, होक्से गांव, काबरा जिले के एक ही गांव के 500 परिवारों को स्टील की छतें देने का काम समस्त महाजन और ये जैन परिवार के माध्यम से जब शुरुआत हुई, और ऐसे बहुत छोटे छोटे काम, छोटी छोटे पहाड़ियों पर अनाज का वितरण करना और ऐसे बहुत सारे कैंप लगा रखे थे।
परंतु एक बात तभी समझ में आई जब हमने एक चित्र देखा कि यहाँ मंदिर तो बहुत है, मंदिरों में तो कहूँ तो शायद पूरी विश्व में ये पहली देश होगा कि जहाँ हर गली के नुक्कड़ पर, हर गली के चौराहे पर जहाँ मंदिर हैं और लोगों के तिलक देखते हैं तो ऐसा लगता है कि यहाँ भक्ति और धर्म के सिवाय कुछ भी नहीं है। परंतु उसके एकदम बिहाइंड ऑफ that एक जो क्रूर परंपराएं जो हमें देखने में मिली कि ये क्या है, ये हकीकत क्या है, तब थोड़ा चिंतन हुआ कि ये कहीं ना कहीं हमारी कमजोरी रही है, या कोई ना कोई हमारे पूर्वाचार्यों की या यहाँ बैठे हुए धर्माचार्य जितने भी हैं उनकी सहभागिता या तो कम रही या जागृति करवाने का काम कि लोगों को जगाने का काम होता है, वो कार्य में कहीं ना कहीं हम चूके जरूर होंगे, वरना ये संभव नहीं था कि ये जो परिस्थितियां इस वक्त हैं हमारे खान पान में। जब मैं यहाँ आता हूँ और रहता हूँ तो शाम का भोजन जो मैं कहीं कर नहीं पाता हूँ, कोई एक भी होटल ऐसी नहीं मिलती कि वेजिटेरियन ही मिले, तो जैन खाना तो बहुत दूर की बात है। जबकि आज एक जैन परंपरा की एक खाली ये प्रसंगोपात बात करूंगा कि हम कहीं पर भी जाते हैं तो एक अपनी एक चीज परंपरा बना रखी है कि हम जहां जाके मांगते हैं तो वो सामने वाला कहता है भाई साहब ये जैन खाना मिलेगा आपको, वो अपने खाने में जैन को ऐड किया हुआ है, जहां कांदा लहसुन आलू का भी त्याज्य होते हैं। तो ये हमारी संस्कृति वहां पे भी काम करती है पूरे विश्व में। आप हांगकांग जाइए, लंदन जाइए, अमेरिका जाइए, सब जगह जैन फूड मिलेगा, परंतु यहाँ पर किसी होटल में नहीं जाकर जब एक हमारे कोई कल्याण मित्र के साथ कि भाई तेरे घर दूध तो रहेगा ना, बस तो मेरा भोजन शाम का हो जाएगा, रोटी और दूध बस हो गया। तो ये परिस्थितियाँ बड़ी चिंतनीय है, इसके लिए किसी एक व्यक्ति का काम नहीं है। 1000 2000 साल से चल रही परंपराओं को अगर कहीं सुधारना है तो सबको काम करना पड़ेगा युद्ध के दौरान पे। और उस समय हमने कोविड के समय में भी एक ऐसी परंपराएं हुई थी कि बम्बई के अंदर काफ़ी हमारे अपने ही परिवार थे नेपाल के, तो यहाँ से मोत्रिका जी को किसी टेलीविज़न के माध्यम से कहा गया कि भारत में लोगों को अपने परिवारजन वहाँ रहते थे, पूना में थे, कोई आगरा में थे, कोई बम्बई में थे, भी उन लोगों की बड़ी परिस्थितियाँ हैं क्योंकि काम का सारे ठप और रोज कमाने रोज खाने वाले की सबसे ज़्यादा तकलीफ थी, क्योंकि तो सुबह कमाते शाम को खाते हैं, सुबह कमाते शाम को खाते हैं, उनका क्या। जब 2-2 महीना लॉकडाउन, घर से बाहर जा नहीं सके, पगार बंद, भाड़े बंद, खर्चे चालू, उस समय हमने वहाँ पर हजारों लाखों परिवारों का भोजन की इनके कहने के माध्यम से वहाँ पे सारी व्यवस्थाएं उपलब्ध करवाई थी और उन्हें ये भी आश्वासन दिया कि आप बिल्कुल निश्चिंत होइए, आप भूख से कारण कोई तकलीफ से नहीं मरेगा। और ये कार्य करने में हम यथासंभव हमने कोशिश की, प्रयास किए और हम प्रभु की कृपा से सफल भी हुए। और ये फिर एक समस्त महाजन के बारे में एक बात करूंगा कि समस्त महाजन एक वो संस्था है जहां पर जैन परिवार को लेकर के ही बनी हुई है गुरुदेवों के माध्यम से। और एक और विशिष्ट बात इसके साथ जोड़ूंगा कि हमारे धर्म में ये बात जरूर कही कि आपकी कमाई का अगर 10-20 टका 25 टका अगर आप कहीं परार्थ के कार्य में खर्च नहीं करते हो तो पुण्य से मिली हुई संपत्ति पता नहीं फिर मिलेगी कि नहीं मिलेगी। इसके लिए 10-20 वो मानव का जात का कल्याण हो, हॉस्पिटलाइजेशन का हो, एजुकेशन का सेक्टर हो, या पर्यावरण का हो, ग्लोबलाइजेशन का, जहाँ जिसकी जो इच्छा करे, या ऑर्फन हाउस से जो वहाँ पे खर्च करते ही करते हैं। तो हमें खर्च क्या करना, और कोई मौज शौक तो होते नहीं है, सादा सा जीवन होता है। और ये प्रभु महावीर की भी करुणा है और उनकी भी कृपा रही। आज हमारे साथ यहाँ बैठे हुए फूल कुमार जी, जो पहले नेपाल जैन परिषद के अध्यक्ष रहे हुए हैं और हमारे पहले ही दिन से साथ में जुड़े हुए हैं, और रविंद्र जी टंडन जी और यहाँ कबीर समाज के संत, जिनको मैं एक दो बार मिला हुआ हूँ, उनसे काफ़ी ऊर्जस्वी है, जिनकी वाणी में भी बहुत बड़ी सात्विकता भी है। तो ऐसे बहुत यहाँ पे धर्माचार्य और भी बैठे हुए होंगे। और मैं आगे एक बात ये करूँगा कि एक हिंदी का वाक्य है, हे जगत जननी, एक किसी ने वाक्य कहा है, हे जगत जननी जणजे भक्तजन का भक्तजन का शूर का वीर, नहीं तो रेजे वांजणी बिन जमाविश नूर। अपने को ऐसा हर आदमी को संकल्प करके चलना पड़ेगा छोटे छोटे प्रयासों में। मान लो कोई पत्रकार है तो उसका कार्य यही होना चाहिए कि उसकी लेखनी पूरी चले और लेखनी चले तक लोगों को जगाने का काम करे। धर्माचार्यों का काम है कि सोए हुए को जगा दे, हर तरह से जगा दे उन्हें कि भाई धर्म क्या है। जैसे मेरे हाथ में एक बुक आई थी, वो एक कोई श्री राम शर्मा जी हुए हैं गायत्री परिवार के, उन्होंने इतनी अद्भुत बुक, उन्होंने ये बात प्रस्तावित की कि भाई कहीं पर पूरे सनातन धर्म या हिंदू धर्म में पशु बलि कहीं जैसी कोई बात ही नहीं है। ये पशुता के बलि की बात थी। लोगों ने वेद तो सही थे, वेद कहीं गलत नहीं थे, वेदों का अर्थघटन गलत किया गया, उनके शब्दों का उच्चारण को अलग भाषाओं में पिरो दिया और वहां अहिंसा की बात थी, वहां हिंसा में ले गए। उन्होंने पशुता के बलि की बात जरूर की थी। पशुता के बलि, पशु क्या, पशुता क्या है? अरे पशु तो ये हिरण है, गाय है, बकरी है, मगर पशुता क्या है? हमारे अंदर रहा हुआ काम, क्रोध, लोभ, मोह, अहंकार, ये सारे ही तो पशु हैं। और उनका उन्होंने आहुति की बातें थी, तो उन्होंने एक बुक लिखी जिनमें ऋग्वेद, यजुर्वेद, सामवेद, रामायण, महाभारत, शिव पुराण, उनके श्लोकों को लेकर उस बुक में लिखा और उन्होंने ये साबित किया कि भाई यहाँ पे पशु बलि जैसी कोई बात नहीं है। तो बुकों की 5-1 हज़ार कॉपी हमने हिंदी में भिजवाई थी। अब थोड़े टाइम पहले मुझे मेरे पास में एक बिमल जी दाहाल जो यहाँ विद्यापीठ के चांसलर थे, उन्हें मेरे पास बैठे थे, उन्होंने बोला भाई साहब, मैंने बोला ये नेपाली में हो जाए तो बहुत बढ़िया है। अब जैसे मैं हिंदी बोल रहा हूँ, हो सकता है काफ़ी लोगों को समझ नहीं भी आ रही हो, परंतु अब मेरी भाषा मुझे नेपाली नहीं आती है, मेरी कमजोरी है। तो उन्होंने कहा भाई नेपाली तो मैं आपको 15 दिन में करके दे दूंगा। और बिमल जी दाहाल का बहुत बहुत मैं तो शुक्रगुजार रहूँगा कि उन्होंने मात्र 15 दिनों में वो नेपाली बुक प्रिंट करके दी और मोत्रिका जी वगैरह के सहयोग से 5000 कॉपी प्रिंट होके आ गई। और मैं यहाँ बैठे हुए सारे लोगों से कहूँगा कि वो बुक की 5, 10, 15, 20 जितनी प्रत चाहो तो अपने यहाँ के IAS officer, संसद सब, धर्माचार्य, सारे पुजारी और जितने भी लिटरेट लोग हैं और यहाँ की लोकल भाषा सब तक वो पहुँचनी चाहिए, क्योंकि जहाँ तक विचारों के अंदर हमारी चेंजेस नहीं आएगा, विचारों में हमारी कोई परिवर्तन नहीं आएगा, तब तक हमारा अनुकरण नहीं बदलेगा। और अनुकरण तभी बदलेगा जब हमारी सोच बदलेगी। तो इसके लिए मेरी सबसे गुजारिश है। और एक अग्निपुरी शेरपा जी बैठे हैं, या नहीं सॉरी, हाँ शेरपा, उन्होंने भी एक बुक शाकाहार पे बहुत बढ़िया लिखी है। हाँ जी, बहुत बढ़िया बुक लिखी है इन्होंने, कितनी इनकी मेहनत। और एक यहाँ पे ये अपने टंडन जी ने भी बुकें लिखी है, परंतु उनका प्रचार करना, उन्हें सहयोग करना, लोगों तक उनकी बात पहुंचाने का हमारा सबका दायित्व बनता है। हमारी बहनें बैठी हैं, अगर उनके कोई कार्यक्रम हो जाते हैं तो 25-50 बुक ले जाएं और सबको बुक दे दें, फिर अपने परिचित लोगों को दे दें। और बुकें ऐसी है कि उसको आप स्टेपल करके मंदिर, हर मंदिर में टांग तो सकते हैं, आने जाने वाले हजारों लोग पढ़ेंगे, और पढ़ेंगे तो आज नहीं, साल बाद, 2 साल बाद, 10 साल बाद उनका चेंजेज आएगा। और एक दिन ऐसा आएगा कि ये रक्त रंजित जो परंपराएं चल रही है तो कहीं ना कहीं कम तो जरूर होगी, बंद होने की तो हम नहीं कह सकते, कम जरूर होगी। और हर एक प्रत्येक मानव का ये धर्म है, लोगों को धर्मवान बना दे, धर्म से जोड़े और अकारण मृत्यु से बचावे। मैं एक बात कहूँगा। और अच्छा, अब की बार जो गढ़ीमाई का मेला था, तो जैसे मैं जैसे डायमंड का काम है मेरा, मेरे साथ गिरीश जी शाह जो समस्त महाजन के ट्रस्टी भी हैं, वो Animal Welfare Board of India के मेंबर हैं। तो उनके नाते मैं 4 बार उनसे जाके मिला, तब जाके उन्होंने एक ऑर्डर पास करवाया। ऑर्डर क्या करवाया कि कोई भी पशु इंडिया से नेपाल पशु बलि के कारण अगर जाता है तो बिल्कुल उसे नहीं जाने दिया जावे। उन्होंने निर्यात पर पाबंदी लगाई, उन पे जेल जाने के प्रावधान डाले और उन गाड़ियों को अंदर ले लेने का, पशुओं को ले लेने का। और नेपाल के पास में रही हुई बिहार गवर्नमेंट ने 6 महीने की कानूनन अपराध घोषित करते हुए जेल का कारावास का सजा घोषित कर दी। तो ये परंपराएं वहां जब चल रही है, जब हमारा प्रयास ये काम हुआ तो वैसे सारे लोग इसमें जुड़े, पत्रकार अपना काम करें, धर्माचार्य अपने कार्य करें, और राजनीतिज्ञों से कार्य कहूँगा कि यहाँ पर जैसे फूल कुमार जी राजनीति से जुड़े हुए हैं, तो आपका दायित्व बनता है कि यहाँ Animal Welfare Board of Nepal क्यों नहीं बने, उसकी आप प्रेरणा करेंगे, प्रयास करेंगे तो जरूर बनेगा। पशु कल्याण मंत्रालय बनना चाहिए, जब जाकर पशुओं की कहीं ना कहीं अच्छी काम होगा। परंतु अगर हम चुप बैठे रहेंगे तो हम 10 बार बोलेंगे तो हमारी बात जरूर सुनेंगे। एक बूंद बूंद पानी अगर 4 महीने तक एक जगह गिरता है ना, वहां खड्डा हो जाता है। मगर बार बार हमारी बात को रखनी पड़ेगी और संदिष्ट प्रयास करेंगे तो जरूर चेंजेज आएगा। एक मैं एक छोटा सा चुटकुला बनाकर मेरी बात को पूरी करूंगा। एक चिड़िया है, जो चिड़िया एक जंगल में आग लगती है, आग लगती है जब अपनी चोंच में पानी भर के वो उस आग को बुझाने के लिए जाती है, तब लोग कहते हैं मूर्ख, अभी तेरी चोंच की पानी से वो क्या होगा, क्या वो आग थोड़ी बुझेगी, वो जंगल की आग नहीं बुझने वाली है। तब वो चिड़िया कहती है मैं जानती हूं मेरी चोंच में हुए पानी से कोई आग नहीं बुझेगी, परंतु मुझे यह विश्वास है कि कल जब भी इतिहास लिखा जाएगा, हिस्ट्री लिखी जाएगी, तब मेरा नाम आग लगाने वालों में नहीं होगा, मेरा नाम आग बुझाने वालों में होगा। तो हमारा प्रयास जैसे बूंद बूंद से सागर भरता है, वैसे हर किसी का प्रयास अगर हुआ तो इसमें कमी आएगी। और आपको बता दूं, गढ़ीमाई के मेले में किसी जमाने में 2 से 3 लाख पहाड़ों का वध होता था, परंतु ये हम सभी के प्रयासों से गए साल की गढ़ीमाई का ऑफिशियल जो सरकारी आंकड़ा है वो 5000 से 5500 ही बुफेले वहां पे पशु बलि हुए। तो इसका कारण क्या? कहीं ना कहीं हमारा विरोध ये कारणभूत रहा, हमारे प्रयास कारणभूत रहे। तो मैं आप सबसे मेरी बात को यहाँ कर करके संपूर्ण करता हूँ। खूब खूब धन्यवाद आप। एक दो ये आप बता देना, ये टी शर्ट दे रहे हैं।
हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। गिरीश भाइ शाह, म एकजना व्यक्तित्व जो समस्त महाजनको संरक्षक हुनुहुन्छ। उहाँको एउटा पत्रले जो Nepal Indian welfare board, animal welfare बोर्डको प्रतिनिधि हुनुहुन्छ, उहाँको एउटा पत्रले गएको गढीमाईमा पुरा बोर्डर सिल भयो। तर विडम्बना, हामी जो अहिंसाको पक्षधरहरू गढीमाईमा विरोध गर्न गयौँ, त्यहाँ एउटा बाउन्ड्री बनाइयो, त्यो बाउन्ड्रीमा हामीलाई छिर्न दिइएन त्यहाँका अभियन्ताहरूलाई। किन भन्दाखेरि त्यहाँका मेयर, त्यहाँका सभासदहरू नै यसरी लाग्नुभयो कि प्रहरी प्रशासनलाई, जबकि नेपाल सरकारको सर्वोच्च अदालतले निर्देशन गरेको, निर्देशनात्मक आदेश दिएको छ कि गढीमाईमा त्यस्ता अभियन्ताहरूलाई काम गर्नलाई सहज बनाइयोस्, प्रशासनलाई निर्देशनात्मक आदेश दिएको छ। तर नेपाल सरकारको त्यो संयन्त्रले हामीलाई त्यो क्षेत्रभित्र काम गर्न दिएन। तर हामी गर्व गर्छौँ, इन्डियामा जुन बोर्डर लाइनमा जसरी सिल गरियो, म पनि हिरालालजीसँगै थिएँ र करिब करिब दरभङ्गादेखि हामी यो वीरगन्जको पश्चिम बोर्डर मैले नाका बिर्सेँ, त्यहाँसम्म हामीले चाहिँ पेट्रोलिङ गरेका थियौँ। कुनै क्षेत्रबाट पनि कुखुरासम्म पनि छिर्न दिएन। हामी अत्यन्त गर्व गर्न चाहन्छौँ त्यस्तो संस्थासँग जोडिएर आज हामी जुन एउटा अहिंसा र शाकाहारको क्षेत्रमा काम गर्न पाएका छौँ, हामी अन्तर्हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। हामी बिचमा अब एक दुईवटा मात्रै हाम्रा प्रबुद्ध व्यक्तित्वहरूको छोटो मन्तव्य रहेको छ। म डाक्टर सुशान्तो, जो वर्ल्ड भेगन अर्गनाइजेसनको चाहिँ प्रतिनिधि हुनुहुन्छ। I would like to call you and present your presentation, few words regard to this Mahotsav. Thank you.
यो पहिलो दिनको पहिलो सत्रको कार्यक्रममा लाई यो सभापतित्व गरिरहनुभएका नेपाल शाकाहारी सङ्घका अध्यक्षज्यू र यो कार्यक्रमलाई 3 दिनको कार्यक्रमलाई सफल बनाउन आफ्नो समय दिएर आउनुभएका हाम्रा माननीय पूर्व मन्त्रीज्यू, त्यस्तै यो कार्यक्रममा हाम्रा धार्मिक गुरुजनहरू हुनुहुन्छ, सबै गुरुजनहरूलाई नमन र माननीयज्यूहरू र उपस्थित यस कार्यक्रममा जो जो आउनुभएको छ, पाल्नुभएको छ, यहाँहरू सबै अहिंसा प्रेमी सबै बन्धु दिदीबहिनी दाजुभाइहरू सबैलाई म नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। अहिंसा भन्ने बित्तिकै हिंसाकोबाट टाढा रहनेलाई अहिंसा भनिन्छ होला। अब तर हाम्रो बुझाइ कालान्तरमा के भयो भने र कानुनी रूपमा हेर्ने हो भने पनि धेरैजसो मान्छेलाई मात्रै अहिंसा लाग्ने हो कि अहिंसा गर्नुपर्ने हो कि अरूलाई अहिंसा गर्दाखेरि केही असर नपर्ने हो कि जस्तो लाग्दछ। तर मानव एउटा विवेकशील प्राणी भएको हुनाले हामीले अहिंसा भनेको सबै जगतलाई नै, प्रकृतिलाई नै अहिंसा गर्नुपर्दछ, हामीले कसैलाई पनि हिंसा गर्नु हुँदैन भन्ने भावना राख्नुपर्दछ जस्तो मलाई लाग्दछ। किनभने यहाँ सानो समय थोरै छ, म एउटा सोच राखेर म जान चाहन्छु कि यसो विचार गरेर हेर्दाखेरि आफैले आफैलाई विचार गर्दा यो प्रकृति हेर्ने हो भने, संसार हेर्ने हो भने, किनभने अहिले ग्लोबल वार्मिङका कुराहरू चलिराखेका छन्। अहिले क्लाइमेट चेन्जको कारणले गर्दाखेरि ग्लोबल वार्मिङ र संसार नै नष्ट हुने, मानव जाति नै नष्ट हुने जुन एउटा कुराहरू आइराखेको छ, त्यो पक्षमा हेर्ने हो भने हामी मानव जाति र प्रकृतिका अरू सबै जातिको एउटा तुलना गरेर हेर्न खोज्दाखेरि यो संसारमा के देखिन्छ भने सबै मानव बाहेकका अरू सबै जातिहरू, प्राणीहरू, रुख बिरुवाहरू, जलचरहरू, थलचरहरू, आकाशमा उड्नेदेखि लिएर सबै नैहरू एउटा इकोसिस्टमका अहम पात्र हुनुहुन्छ।
ती चिजहरू भएनन् भने यो इकोसिस्टम नै बिग्रिएर पृथ्वीको सन्तुलन बिग्रिन्छ। तर सोचेर आउँदाखेरि मानव जाति यसमा कहाँ फिट हुन्छ त इकोसिस्टममा भनेर भन्दाखेरि कहीँ पनि फिट हुने ठाउँ पाइएन। मानव नभएको ठाउँमा, मानव नपुगेको ठाउँमा प्रकृति राम्रोसित रमाइरहेको हुन्छ। त्यहाँका जीव जनावर, रुख बिरुवा, खोला नाला, समुद्र सम्पूर्ण चिज स्वच्छ भएर पृथ्वीलाई एउटा सुन्दर पृथ्वीको रूपमा सञ्चालन गरिरहेका हुन्छन्। तर जहाँ मानव पुगिन्छ त्यहाँ वातावरणीय प्रदूषण गरिन्छ, बिगारिन्छ र त्यसलाई नष्ट गर्न खोजिन्छ। यो एउटा अचम्मको कुरा आउँदो रहेछ सोच्दै गयो भने। त्यस कारणले गर्दा हामी विवेकशील प्राणी भएको हुनाले हामी यो पृथ्वीमा रहँदाखेरि पृथ्वीलाई हामीले इकोसिस्टम नबिगार्ने गरेर यसलाई जुन एउटा नष्ट हुनबाट बचाउने गरेर यहाँ बाँच्नुपर्ने, हामीले आफ्नो जीवन यापन गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ जस्तो मलाई लाग्दछ। यही परिप्रेक्ष्यमा कहाँबाट सुरु गर्ने त भन्दा अहिंसा भनेको यस्तो चिज हो, त्यहाँबाट मात्रै हामीले यो प्रकृतिलाई, यो पृथ्वीलाई नष्ट गर्नलाई, दुःख दिनलाई हामीले वञ्चित गर्ने कहाँबाट त भन्दा अहिंसाबाट हो। हामी बाहेकका अरू प्राणीहरू सबैलाई जुन प्रकारले, जुन उद्देश्यले, जुन रूपले उनीहरू रमाएका छन् त्यो रमाउन दिनु पर्दछ, हामी आफू पनि रमाउनु पर्दछ। त्यस कारणले गर्दा यो अहिंसाको महत्त्व यति ठुलो देखिन्छ। यो अहिंसाको महत्त्व स्वयं मानवको अस्तित्वको लागि, स्वयं पृथ्वीको अस्तित्वको लागि यो अहिंसा छ। अहिले आएर वैज्ञानिक रूपले होस् या ठुला ठुला खोजका रूपले होस् र सरकारहरूले होस् अथवा विशेष गरेर युएन जस्ता ठुला ठुला संस्थाहरू क्लाइमेट चेन्जका कुराहरूको बारेमा जसले पनि कुराहरू गरेका छन्। अब संसार कसरी नष्ट हुन्छ त चाँडै नै भन्दाखेरि ग्लोबल वार्मिङबाट संसार नष्ट हुन्छ र ग्लोबल वार्मिङ यदि कन्ट्रोल गर्ने हो भने शाकाहार र जुन प्राणीलाई अहिले हत्या गरेर प्राणीलाई पालेर अहिले जुन गरिएको छ त्यसलाई नै गर्नको लागि यो शाकाहार नै हो। त्यसकारणले गर्दाखेरि हामीले आफू जोगिन, पृथ्वी जोगाउन र यो प्रकृतिलाई जोगाउन शाकाहारभन्दा अर्को केही छैन, अहिंसाभन्दा अर्को केही पनि छैन। त्यसले गर्दा यो कार्यक्रम यहाँ उपस्थिति त्यत्तिको धेरै भएन, किनभने शाकाहार र अहिंसा भनेपछि अलि हामीहरू टाढै रहन चाहन्छौँ, किनभने हामीले विभिन्न प्रकारको त्यसमै रमाइरहेका छौँ, हाम्रो विवेकको कमीले गर्दाखेरि हो। यही नै मेरा शब्दहरू यहीँ राख्दै यो कार्यक्रम सफल रहोस्, महोत्सव सफल रहोस्, यति भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
महासचिव सविता प्रसाईजीको पनि मैले उपस्थित देखिरहेको छु र जसले साङ्गीतिक सांस्कृतिक कार्यक्रमको जुन अहिले भर्खरै हामीले डाँडा नृत्य हेऱ्यौँ, भोलि पनि हाम्रो प्रस्तुति रहेको छ। शारदा अधिकारी जो उपाध्यक्ष हुनुहुन्छ दिदीको पनि उपस्थिति रहेको छ र सम्पूर्ण टिम एकपल्ट उठेर सबैले सबैलाई प्रणाम गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ मैले। पछाडि हाम्रो बाइजराज महिलाजी ड्रेसमै आउनुभएको छ। हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण आयोजक टिमको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत छ। हजुरको तर्फबाट जुन सांस्कृतिक कार्यक्रम थियो प्रस्तुति अत्यन्तै सुन्दर प्रस्तुति अघि हामीले हेरिसकेका छौँ र भोलि पनि रहेको छ र सेवाको क्रममा हजुरको धेरै ठुलो हामीलाई आवश्यकता र भोलिका दिनमा पनि सदा सुझाव सल्लाहको आवश्यकता छ। हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ र हामी अब छोटो कार्यक्रम धेरै छैन। हामी बिचमा समस्त महाजन मुम्बई को प्रतिनिधिको रूपमा जसले एनिमल वेलफेयर बोर्डको प्रतिनिधित्व गर्नुहुन्छ आदरणीय हिरालाल जैन यहाँ हामी बिचमा उपस्थित हुनुभएको छ। आजै मात्रै उहाँ यही प्रोग्रामको लागि आउनुभएको छ। म हिरालालजी आपको थोड़ा मैं आगे आमंत्रण करता हूँ। शुभभाव आप हिंदी में बोल दो क्योंकि सभी हिंदी समझते हैं। मैं शुभभाव के लिए हार्दिक आग्रह करता हूँ, आप आगे आइए और थोड़ा अपने भाव जो अहिंसा के क्षेत्र में बहुत मैले धेरै कुराहरू भनिरहनु पर्दैन। भारतमा जुन काट्नको लागि पाकिस्तान बङ्गलादेश गाईहरू लगिन्छ, धेरै ठुलो रूपमा उहाँहरूले चाहिँ ती गाईहरू सेल्टरहरू छन् जहाँ दसौँ हजार गाईहरू चाहिँ त्यो सेल्टरमा रहेका छन् र मैले सौभाग्य पाएको छु ती सेल्टरहरू घुम्ने। त्यो सेवा अद्वितीय सेवाको क्षेत्रमा काम गर्ने समस्त महाजन जैनको जुन हामीलाई एउटा परिवारको साथ सहयोग भइरहेको छ, हामी अन्तर्हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। थोरै उहाँको समय व्यस्तताले गर्दाखेरि उपस्थिति ढिलो हुन गयो र उहाँको अब हामी थोरै शुभभाव हामी सुन्नेछौँ। हिरालालजी आप थोड़ा अपना शुभभाव प्रकट कीजिए। धन्यवाद।
Hello, good
Good afternoon, everyone. Namaste. First of all, I want to thank a lot to our Nepal Vegetarian Associations, our brother Krishna Gurung, for organizing this very beautiful and successful so-called Ahimsa Festival Nepal 2025. Back to 2023, our World Vegan Organizations organized our first Himalayan Vegan Festival in Kathmandu and also Lumbini and Pokhara. So after 3 years, I'm very happy to come, and thanks Brother Krishna to invite us, WVO, to be here as part of this Ahimsa Festival. So vegan lifestyle is part of, or I think it's not part, it's a way of Ahimsa philosophy, which is respecting and also loving and also cherishing, even cherishing and protecting all human being and also all life, not only human, but also our fellow animals. So thank you very much for your coming, our sponsors, the organizers, and also all distinguished speakers, and also participants to come together, gather together in here for celebrating the Ahimsa Festival, to cherish and also to respect all being and all life, including our fellow animals, not only human beings. Thank you so much.
हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। को अर्गनाइजरको रूपमा हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ।
यो अहिंसा महोत्सव यहाँसम्म आउनको लागि साथ दिनुहुने सबभन्दा धेरै त म हाम्रो डाक्टर टन्डनज्यूलाई एकदम आदरका साथ फेरि पनि नमस्कार गर्छु। त्यस्तै जो जो जुट्नुभयो हाम्रो आङपुरी शेर्पाज्यू, अनि त्यस्तै यहाँ उपस्थित आज कति कारणहरूले उपस्थित हुन सक्नु भएन होला। हामी मिलेर धेरै विभिन्न ठाउँमा कति वर्षदेखि गरिएको प्रयासले आज यो महोत्सव मनाउने शुभ अवसर पनि हामीले प्राप्त गऱ्यौँ। अब भन्नुपर्ने कुरा सब धेर जस्तो सबै जस्तो नै भनिसक्नुभयो। डाक्टर के अरे टन्डनले यति राम्रोसँग भन्नुभयो, यति राम्रोसँग भन्नुभयो, अनि त्यस्तै आङपुरी शेर्पाले पनि भन्नुभयो, अरू पर्सनालिटीहरूले पनि त्यस्तै गरिकन भनिसक्नुभयो। अब धेरै केही भन्नु छैन, धेरै केही भन्नु छैन। हामीलाई यो बाटोमा निरन्तर हाम्रो दैनिकीमा अहिंसक बनेर अहिंसाको कार्य हामी गर्न सकौँ अनि हाम्रा वरपरको सबैलाई पनि त्यो ऊर्जाले समाउन सकोस्। हामीले भाषामा मात्रै होइन, यो भाषणमा मात्रै होइन, हाम्रो व्यवहारमै चित्तदेखि नै, वाणीदेखि नै र व्यवहारदेखि नै हामी अहिंसक बन्न सकौँ र बनाउँछ नै यो माहौलले भन्ने विश्वास छ। सबैलाई धेरै धेरै धन्यवाद। अहिले म यहीँ रोकिन्छु।
दिदी, हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। मैले अघि नै भनिहालेँ, अहिंसा संरक्षकको रूपमा हामीलाई 6जना व्यक्तित्वहरूले यहाँ हामीलाई चाहिँ संरक्षकको रूपमा जुन हौसला प्रदान गर्नुभएको थियो। वरिष्ठ चार्टर एकाउन्टेन्ट ट्रान्सपरेन्सी नेपालका अध्यक्ष मदन कृष्ण शर्माज्यू, अग्रज अभिभावक सहकारी अभियन्ता नारायणी राणाज्यू जसले भर्खरै आफ्नो मन्तव्य दिएर जानुभएको छ। त्यसै गरी वरिष्ठ इन्जिनियर सामाजिक व्यक्तित्व रेशमराज ढकाल, सामाजिक व्यक्तित्व होमराज कुँवरज्यू जो हाम्रो अग्रज संरक्षक सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी डाक्टर गोविन्द टन्डन जसले हामीलाई चाहिँ धेरै पहिलादेखि नै, यो 1 लाख त सामान्य कुरा हो, धेरै पहिलादेखि नै धेरै ठुलो सहयोगहरू प्रदान गर्दै आउनुभएको छ, मार्ग प्रदर्शन गर्दै आउनुभएको छ। त्यसै गरी शाकाहारी अभियन्ता सामाजिक व्यक्तित्व मन्जु मल्लज्यू, मैले अघि नै नाम लिइसकेको थिएँ। त्यसै गरी नेपाल सहकारी सङ्घका अध्यक्ष जसले यसको लिड गरिरहनु भएको छ कृष्णबहादुर गुरुङज्यू। 6जनाको यसमा चाहिँ अहिंसा संरक्षकको रूपमा बनाउनु भएको थियो। म अब भाइ बहिनीहरूलाई जुन कला प्रदर्शनी थियो यसको प्रसङ्गलाई अगाडि बढाइदिनु हुन र पुरस्कारको जुन यो वितरणको कार्यक्रम छ यो उपक्रमलाई अगाडि बढाइदिनु हुन म मेरा सहकर्मी रिता लिम्बुजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, र हामीले चाहिँ यो महोत्सव अगाडि नै अनलाइनबाट कविता र कला आर्टको प्रतियोगिताको आयोजना गरेको थियौँ। यो देशभरिबाट नै हो र करिब करिब 100 जना टोटल पार्टिसिपेट गर्नुभएको थियो र जसमा चाहिँ उत्साहजनक सहभागिता रहेको थियो। मैले पनि हेरेको थिएँ, यति राम्रो टप।
हामी आज नेपालमा यति राम्रो कार्यक्रम अहिंसा महोत्सव जुन हुन गइरहेको छ पहिलोचोटि भन्ने मलाई लाग्दछ। जुन नेपालमा अहिंसा शब्द नै अलिक गाह्रो शब्द जस्तो सोच्नुहुन्छ, तर जति पनि यो संस्थामा जोडिनुहुने र यस कार्यक्रमका लागि सफल पार्नका लागि आयोजक परिवार जति पनि हुनुहुन्छ सम्पूर्णमा श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालको तर्फबाट यहाँहरूलाई मुरी मुरी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अत्यन्तै खुसीको कुरा हो, हामी हिन्दू समाज, हिन्दू राष्ट्र थियो, यहाँका नागरिक अहिंसावादी जति पनि छौँ एकजुट भएर आज देशका लागि मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि संसारभरि नै जति पनि प्राणी छन् उनीहरूले पनि बाँच्न पाउनुपर्छ, उनीहरूको पनि यो संसार हो, उनीहरूको पनि अधिकार छ भन्नका लागि यहाँहरू जुटेर लाग्नु भएको छ। यहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। हामी यहाँहरूसँग सधैँ हातेमालो गर्नेछौँ। हाम्रो उद्देश्य भनेको महिला दिदीबहिनी र बालबालिकालाई सुसंस्कार दिने, समाजलाई सुदृढ बनाउने सहकारी अभियानमा जोडिएका छौँ। जति पनि नेपालमा रहेका प्रणामी समाज छौँ, महिला दिदीबहिनीहरूको नितान्त हाम्रो सेवाभावी मात्रै उद्देश्य रहेको छ र हामीले जति पनि काम गर्छौँ बालबालिका र महिलाका लागि, वृद्ध वृद्धाका लागि गर्दै आएका छौँ। हामीलाई कतैबाट पनि कुनै सहयोग हुँदैन। नितान्त हाम्रो व्यक्तिगत आफ्नो घर परिवारबाट बचाएको केही रकमहरू अन्य खर्च नगरेर सेवाका लागि हामीले नितान्त सेवामा प्रयोग गर्छौँ। यी काममा हजुरहरूलाई सधैँ साथ र सहयोग हाम्रो हात रहिरहनेछ भन्ने शुभभावका साथ मेरा शब्दहरूलाई यहीँ विराम दिँदछु। प्रणाम।